बुद्धिमान मानिस दिव्य ज्ञानरूपी अग्निले शुद्ध भएर बाहिर रूपमा सबै काम गरे जस्तो देखिए पनि आन्तरिक रूपमा ती कर्मका फलहरूको परित्याग गर्दाखेरि शान्ति, अनासक्ति, सहिष्णुता, आध्यात्मिक र दृष्टि र आनन्द प्राप्त गर्दछन्। नमस्कार। यो लाइभ हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशबाट बस्नुहुने हेर्नुहुने सम्पूर्ण तमाम दर्शकहरू, दिदीबहिनी, आफन्तजन, मित्रजन, भक्तजन र जो जहाँ हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हिजोको दिन लाइभमा आउन सकिनँ, धेरैजनाको म्यासेज पनि आएको छ लाइभबाट, धेरैजनाले हेराइराख्नु भएको र सेवा लिइराख्नु भएको, अनि किन आउनु भएन, के कारणले गाह्रो भयो, कसो भयो भनेर उहाँहरूले मलाई म्यासेज गर्नुभएको थियो। मलाई ठिकै छ, केही छैन, अलिकति समस्या टाउको दुखे जस्तो भएको कारणले मैले आउन सकिनँ र डेली पनि टाइम दिन गाह्रो हुन्छ, म पढ्दै पनि छु, त्यस कारणले गर्दाखेरि हो। हजुरहरूका अत्यन्तै म्यासेजहरू आएका हुनाले चाहिँ अलिक गाह्रो साह्रो परिरहेको छ। ठिकै छ, तपाईँहरूको म्यासेजलाई पनि मैले मध्यनजर राखेको छु सदैव र केही भ्याए जति म्यासेजको रिप्लाई दिएको छु भने नभ्याएका म्यासेजहरूमा फेरि दोहोऱ्याइ तेह्र्याइ गरेर म्यासेज पठाउनु भयो भने पक्का पनि अवश्य पनि म्यासेजको रिप्लाई आउनेछ। धनी गरिब ठुला बडा सानाको मलाई म्यासेज नलेखिदिनु, म सबैलाई हेरिदिएको छु, सबै मेरा लागि समान हो। सबै जात जाति, सबै धनी गरिब, स्पेसल गरिबहरू मेरो लागि आउनुहुन्छ मलाई भेट्न। मैले धनी यस्तो उस्तो भनेर कहिले पनि भनेको छैन। जहाँ विश्वास हुन्छ त्यहाँ तपाईँहरूको मन हुन्छ। मनमा पहिला विश्वास छैन भने, मन भएन भने जबरजस्तीकरणले केही पनि हुँदैन, बरु उल्टै गाह्रो अनि साह्रो अप्ठ्यारो पनि अवश्य पर्नेछ। र धेरैजनाले मलाई ब्लक गरेका मानिसहरू पनि अहिले यतिखेर आएर मेसेज गरिराखेको देखिराखेको छु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि। र मलाई म्यासेज पठाउनु भयो, कुनै बेला तपाईँले ब्लक गर्नुभयो, सायदै कुनै कुरा मन परेन होला मेरो, मैले बोलेको, देशको भविष्यवाणी गरेको। अब तपाईँहरूलाई त मैले हेरेकी थिएन, तर तपाईँहरूको ब्लक अनि तपाईँहरूको मन दुखेको किन दुख्यो भन्दा देशमा यस्तो हुन्छ, राजनीतिक दलका नेताहरूबाट यो हुन्छ, यो अवस्थामा आउँछ, जनताहरू यसरी सडकमा आउँछन् भन्दाखेरि ए तैँ जान्ने, तँ नेता हो र भन्नेहरूले पनि आज आएर सरी है, सरी प्लिज, म 2-3 वर्षदेखि तडपिराखेको थिएँ, हजुरलाई मैले गाह्रो भने, मलाई प्लिज म खुट्टा ढोग्न आउँछु भनेका म्यासेजहरू टन्नै आएका छन्। यी म्यासेजहरूलाई पनि थाती राख्दै उहाँहरूको प्राइभेट कुरा अहिले नगरौँ, किनभने नभनिदिनुहोस् है प्लिज भन्नुभएको छ। आज 4 जनाको म्यासेज आएको छ, किनभने हिजो बेलुकादेखि म्यासेज आइरहेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ मलाई मन पराइदिएर सम्झिनु भएकोमा। र सबैभन्दा ठुलो कुरो त विश्वास हुनु पर्यो, विश्वास भए मात्रै सबै हुन्छ। विश्वास भएन ए यस्तो होला उस्तो होला भनेर आयो भने हुँदैन। यहाँ पढे लेखेका शिक्षित भनाउँदाहरू, ठुला बडा भनाउँदाहरू, मै हुँ भन्नेहरूले पनि केही नापेन, केही पनि गर्दैन र गर्नेवाला पनि छैन। जबसम्म धर्म र संस्कार संस्कृति छैन तबसम्म केही हुँदैन। मैले धर्म गर्नु भनेर, पूजा गर्नु भनेर मन्दिर जानु, तपाईँ मकहाँ आउनु, जति बेरै आइराख्नु, भेटी चढाउनु दिनु, ए हरे राम सीताराम हरे कृष्ण भन्नु पनि भनेको छैन मैले। विश्वास गरेर मनमा राख्नु होला। हेराउने हेराउने अनि कुरा काट्ने चलन छ कतिजनाको, मैले देखिरहेको छु। उसलाई मन परेको केटा भएन भने कुरा काटिहाल्ने चलन छ, त्यस्तो पनि देखिराखेको छु। किन हेराउने त्यस्ताले, हेराउने कामै छैन। जहाँ विश्वास त्यहाँ सबै कुरा हुन्छ। विश्वास सबैभन्दा ठुलो कुरो हो। जुनसुकै कुरामा पनि विश्वास गरियो भने धेरै ठुलो ठाउँमा पुग्न सकिन्छ, किनभने फुलको आँखामा फुलै संसार। र नमस्कार छ। यसरी बोल्दै गर्दा आजको दिन जन्मदिन मनाउनुहुने सम्पूर्णलाई जन्मदिनको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भने यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सफलताको पनि मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु र बिरामी हुनुहुन्छ बिरामीको पनि शीघ्र स्वास्थ्य लाभको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कोरोना भन्दै गर्दा नडराउनु होला प्लिज, केही हुँदैन, मन दह्रो बनाउनु होला। कोरोना कोरोना भनेको छ, यति माथिसम्म डरलाग्दो मास्क लगाएको छ अनि सास फेर्न गाह्रो छ, अक्सिजन आदान प्रदान हुन पनि गाह्रो परिराखेको छ। त्यसले पछि अर्को रोग आउँछ कि आउँदैन आफै बुझ्नु होला। तपाईँहरू चाँडै रोगी बन्दै हुनुहुन्छ, तपाईँहरूले लाउनु भएको छ मास्क, म त लाउँदिनँ, मैले हिजो अस्ति भक्तजनले देख्नु पनि भएको छ, मास्क नलाइकन उहाँहरूको भविष्यवाणी गरेँ मैले। माता अरे बाबा तपाईँ त मास्क लाउनु भएको छैन। मैले भने कुनै जीवाणु जैविक हतियार त्यो भित्र भएको चिज एउटा मास्कले छेक्छ भने त लुगा लाएर कुनै पनि क्यान्सर रोग कुनै पनि रोग नहुनुपर्ने हो नि भनेपछि त्यो त हो भन्नुभयो। अब केही दिन अलिकति डाक्टरहरू पनि हेर्दै हुनुहुन्छ, प्लिज है गुनासो नगर्नु होला। म केही दिन अगाडि बिरामी भएँ। मलाई हजारौँको औषधि खाएँ मैले। हेर्नुहोस्, अब उपचार गर्न अलिकति पेट मात्रै दुखेर गइयो भने 50-60 हजार 90 हजार भेला पारेर लगे हुन्छ, नत्र त्यहाँ बाँचिन्छ भन्ने अलिकति रति पनि नसोच्नु होला। मैले धेरै दबाई फेसबुकमा पनि राखेँ। मैले आज दबाई खाएँ निको हुन्छ कि भने, भोलि खाएँ निको हुन्छ कि भने, पर्सि खाँदैछु खाँदैछु, झन् म गाह्रो हुँदै गएँ। अब त म बाँच्दिनँ होला सायदै, म मर्ने दिन आइसकेछ, हे भगवान् भने मेरो आफ्नो हात आफै हेऱ्यो, मेरो ग्रह दशा हेरेँ, हात मात्रै होइन चिना पनि झिकेर हेरेँ। चिना हेर्दै गर्दा ठिकै छ, 30 वर्षमा त एउटा चोटपटकहरू हुने रहेछ, समस्या रहेछ, त्यो टरिसक्यो। अहिले त त्यस्तो छैन, म त माथि आइसकेँ अलि माथि। त्यस कारणले म ढुक्क भएँ, ओहो मेरो चिनाले मलाई बचायो। अर्को कुरा भने, ए डाक्टर साहब मैले तपाईँको औषधि खाँदैछु तर मलाई किन ठिक हुँदैन, के कारण हो? औषधि खाइसकेपछि त रोग निको हुनपर्ने हो नि त। त्यसो भए त ज्योतिष पण्डितहरू, गुरुजीहरू, माताजीहरूले भने झैँ जस्तै कुरो भयो नि त। आखिर ए यसो हुन्छ होला, हुनसक्छ सम्भावना भनेर ज्योतिषहरूले भने, माताहरूले भने भन्नुहुन्छ, कुरा काट्नुहुन्छ तिनै पढे लेखेका डाक्टरहरू। तर आज क्यान्सर रोगी बाँचेको छ, क्यान्सरको औषधि खाएर निको भएको खबर कहीँ सुन्नुभएको छ दर्शक दाजुभाइ दिदीबहिनी? त्यो पक्कै पनि छैन। अलिकति तपाईँको केही दिन 2-4 दिन यसो केही हो कि भन्ने, तर उहाँहरू पछि बितेकै खबर छ, कोही निको भएको खबर देखेको छैन। किडनीकै समस्या छ, हर चिजमा के मुटु रोगीदेखि लिएर हर चिज, क्यान्सर, किडनी देखि लिएर अब विभिन्न डरलाग्दा रोगहरू होइन, पाठेघर सम्बन्धी समस्याहरू हुन्छन् दिदीबहिनीहरूको। भनिसकेपछि आफै बुझ्नुहोला अब के हो कसो हो भनेर। मैले धेरै भन्न पर्दैन, औषधिले त निको बनाउनु पर्ने। कतिजना डिप्रेसन रोगीहरूले बट्टा डब्बै बोकेर आउनुहुन्छ औषधिको, माता यो औषधि फुकिदिनुहोस् न भन्नुहुन्छ। मैले फु गरेर फुक्ने त होइन दिदी, तर यो दबाईले पछि तपाईँलाई झन् ठुलो रोग गराउँछ, यसले ठुलो प्रभाव पार्छ। तपाईँको आज बच्चा रोइन रहेछ, भोलि बच्चा नहुने पनि सम्भावना हुनसक्छ है। यस्ता यस्ता औषधिहरू नखानु होला, प्रयोग नगर्नु होला। बरु तपाईँले बेसार खान सक्नुहुन्छ, जिरा ज्वानो खान सक्नुहुन्छ। फेरि बेसार धेरै खानु हुँदैन, मैले बारम्बार तपाईँहरूलाई भनेको छु। 3 देखि 4-5 दिनसम्म, मैले पनि 3 दिन मात्रै के प्रयोग गरेको थिएँ, मलाई खुलस्त सन्च मैले त्यो दबाई टोकरीमा, फोहोरको टोकरीमा फालिदिएँ। हजुर हेर्नुहोस्, दबाई खाँदैछु दबाई खाँदैछु, भोलि किडनीको समस्या हुन्छ भन्ने मैले सोचिसकेँ। अनि मेरो डक्टरसँग डिस्कस पनि पर्यो। डक्टरलाई मैले एउटा सानो कुरा केही समय अगाडि झुट बोलेको थिएँ मैले। उहाँले मैले त्यो झुट बोलेको कुरा कस्तो हुँदो रहेछ यो डक्टर, के को डक्टर हुनु, जाँड रक्सी गनाइराखेको छ, चुरोट पुरै खैनी हालिराखेको छ, डक्टर हुन्छ त्यस्तो? कानमा एउटा रुवा पसेर झिक्न गएको, वाक्कै भएँ त्यो रुवा झिकुन्जेलसम्ममा त्यो खैनी चुरोट के बास्ना आएर म ए हजुर तपाईँ डक्टर हो, बिरामी उपचार गर्नुपर्ने, मलाई त मास्क लाइन छु, मलाई त साह्रो गन्ध आयो तपाईँबाट, ए हजुर त्यो मुख कुला गरेर आउनुहोस् अनि मेरो कानको झिक्नुहोस् भने मैले यसो भन्दै गर्दा डाक्टर भोला रिजाललाई सुनाएँ, डक्टर साहब हेर्नुहोस् न फलानु डक्टर हजुरले मलाई भन्नुभएको थियो, उहाँले यस्तो यस्तो गर्नुभयो होइन, त्यस्तै हो माथा गुनासो नगर्नु भन्नुभयो। यो केही वर्ष अगाडिको कुरा है हजुर। त्यस कारणले यस्ता यस्ता कुराहरू छन्। डक्टर भनिसकेपछि आफै जाँड रक्सी खाने कुलतमा लाग्ने अनि ठुल्ठुलो रोग निको पार्छु भन्ने, खोइ त कोरोनाबाट आज यत्तिका मान्छे मरे, विश्व सकसमा छ, तर नडराउनु होला, नेपालमा केही पनि हुँदैन। अरू रोगले मरेका त खबरै आउँदैनन् अहिले त। यसो समाचार हेरो कोरोना, यसो उठेर समाचार हेरो कोरोना, ला बर्बादै भयो, 5जना मरे अरे, 10जना मरे अरे, ल हेर्नु त हजुर कम्ती गाह्रो छ, 20जना मरे अरे, हे भगवान् 170जना मरिसके अरे, यतिजनालाई त कोरोना लाग्यो अरे। अनि मैले आज एकजनाले मलाई कोरोना लागेर निको भएको एकजना वरिष्ठ व्यक्ति हुनुहुन्छ, नाम सेयर गर्न मिल्दैन, उहाँले मलाई फोन गर्नुभएको थियो अघि 3 बजेतिर, माताज्यू के छ कुनी हालखबर, म त तपाईँको हेर्दै लाइभ हेर्दै म आनन्द भएँ, मलाई कोरोना लागे पनि ठिक छ, मलाई केही हुँदैन भने। अनि के हुँदो रहेछ हजुर साँच्ची हजुर भने मैले उहाँलाई, केही हुँदो रहेनछ माताजी, नुन पानी खानु भने जिरा पानी, अनि आनन्दले रुममा बस्यो, खोइ केही गरेन। अनि यहाँ त खरब खरब सकियो भन्नुभएको छ नि त नेता अङ्कलहरूले, त्यति धेरै पैसा खर्च हुने गरेर के हुँदो रहेछ हजुर भनेर मैले उहाँलाई सोधेँ। केही पनि हुँदो रहेछ माताजी, नुन पानी बेसार पानी, त्यो त घरै रहेछ, ऊ बस्ने ठाउँ भनेको त घर रहेछ, अन्त होइन माताजी भन्नुभयो उहाँले। अनि मैले भने तपाईँहरूलाई पनि भन्थेँ नि म आए पनि नडराउनु होला, तर आज यतिखेर मरेका कुराहरू समाचारमा आउँछन्, अरू कुरा आउँदैन, राम्रा कुरा सुन्न छोडिसक्यौँ अब हामीले, नराम्रो। अनि कोरोना, अनि दिमाग डिप्रेसनमा गएको छ। हेर्नु न घरमा तुलसी रोप्नु भएको छ, तुलसी पत्ती, तुलसी पनि त बिरुवा औषधि हो, हेर्नुहोस् बुझ्नु पनि कुरा, बिरे नुन औषधि हो, अब ज्वानो औषधि हो। ज्वानो त सुत्केरी हुँदाखेरि आमाहरूले ज्वानो खाएरै जिउ बलियो हुन्छ, जिउ बन्छ, रोग लाग्दैन, कुनै पनि कीटाणुहरूले छुँदैन, समस्या सल्भ हुन्छ। अपरेसन भएका ऊहरूलाई पनि बाँधिन्छ जिउ भनेको सुनेको थिएँ मैले। त्यस कारणले गर्दाखेरि नआतिनु होला, कोरोना लाग्दैन, केही हुँदैन, बिल्कुल नआतिनु, केही पनि हुँदैन। जति पनि मेरा भक्तजन दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ नआतिनुहोस् है प्लिज है। र यो कोरोना सोरोना भनेर नआतिनु, अतालिने काम छैन। यो विश्व अचम्ममा यो परिराखेको छ। विदेशमा किन मरे भन्नुहुन्छ होला, अब त्यही हो, उपचारै गरेका चाहिँ कुन चाहिँ निको भएका छन् त भन्नु त। त्यसैले लकडाउन धुलो मैलोमा नजानु। अब त्यही हो, यो भएको पनि एक किसिमले के राम्रो भएको छ भन्नुहुन्छ भने माछा मासु खानेले माछा मासु खान छोडेका छन्, सात्विक भोजन खाने गरेका छन्, तामसीजन्य चिजहरू बन्द गरे है भनेका छन्, बाटो बाटोमा जाँड खाएर कुर्लिँदै बोतलले हानिदिउँ भनेर हिँड्नेहरू पनि अहिले देख्न छोडेँ मैले। भनिसकेपछि बुझ्नु परिवर्तन आयो, परिवर्तनको साल हो पनि भनेको थिएँ मैले सुरुमै, यो नलाग्दैखेरि होइन, मैले फागुनतिरै चैततिरै भन्दै थिएँ, साँच्चै केही न केही परिवर्तन देखिन्छ। अब राजनैतिक कुराको कुरा गर्दाखेरि भने राजनीतिक त बुझेरै बुझिन सक्नु छ, राजनीतिक म बुझ्दिनँ, म नेता पनि होइन, तर मैले जति पनि आज देशको बारेमा अलिकति सम्झिएर स्मरण गर्दाखेरि चाहिँ के छ भन्दाखेरि 17 वर्ष भएछ देशको बारेमा स्मरण गरेको। यो गणतन्त्र यस्तो हो, गणतन्त्रमा यस्तो हुन्छ, यो गणतन्त्र नेताले ल्याए, छाडातन्त्र जनताले ल्याए, छाडा हुन्छ, सबैलाई यहाँ थाम्न सकिँदैन, यहाँ कोलाहल मचिन्छ, यहाँ आन्दोलनहरू हुन्छन्, यहाँ विघ्न बाधाहरू हुन्छन्, यहाँ राम्रा मान्छेलाई पनि गाली र गलज गरेका हुन्छन्। पढे लेखेको मान्छे यसो अनुहार हेर्दा पनि चिन्न पर्ने हो, बौद्धिक क्षमता भएका व्यक्तित्वहरू पनि कति धेरै छन्, छाडा कुरा लेखिरहेको हुन्छ। हाम्रो पढाइले त्यस्तो छाडा कुरा त लेखिँदैन नि हजुर। मैले यसो भन्दै गर्दा एकजना बौद्धिक व्यक्तिलाई सम्झिन पुगेँ, पुण्य गौतम। पुण्य गौतम उहाँ यस्तोमा विश्वास गर्नुहुन्न, मैले सुनेअनुसार बुझेअनुसार, तर यो सविता आचार्य माताजीको चाहिँ विश्वास गर्नुहुन्छ। केही कुरा उहाँले सोध्नु भएको छ, मलाई चाहिँ केही सोध्नु भएको छ, उहाँलाई पुरै एक्साइटेड त होइन, यतिका धेरै कमरेडहरूले हेराउनु भएको छ। 10-12 वर्ष अगाडिदेखि उहाँको मैले पत्रिकामा हेर्थेँ, के रहेछ सुनौँ न त भन्ने भयो। नचिन्दा बिचरा उहाँको जिब्रो चिप्लिएछ अरे, अर्कै माताको कुरा गरेको सविता माता भयो अरे पनि भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। मेरो केही बेला ए दाजु तपाईँले मेरो बारेमा नराम्रो बोल्नु भएछ नि, मेरो नाम छ नि, होइन नि माताजी, यो जिब्रो चिप्लियो, मान्छेको कुरा अर्कैको गर्न आँटेको हो, तर तपाईँको आयो भन्नुहुन्थ्यो। आज मैले हेरेँ पुण्य दाईको एउटा भिडियो हेरेँ, पुण्य गौतमको, उहाँले सबैलाई साथ दिन जानुहुन्छ, सबैतिर बोल्नुहुन्छ, भ्याउनु पनि कति सकिया होला, त्यति सानो बच्चा छोडेर त भाउजूको बिचरा भाउजूले पनि कसरी सक्नु भएको होला, त्यसमा पनि दाई सबैलाई परिवारलाई हेर्न पर्ने। यो पुण्य गौतम दाईकै कुरा गर्ने हो भने आफ्नो गाडी छैन, बाइक साधन पनि छैन, अरूसँगै आउनुहुन्छ हिँड्नुहुन्छ, उहाँ जहाँसुकै घटनामा पनि पुगिराख्नु भएको हुन्छ, आफूले सकेको 500 1000 2000 पनि सहयोग गरेको देखिराखेको छु। अनि आज मैले एउटा भिडियो राखेँ, धेरै म्यासेज आयो मलाई, त्यो भिडियो हेर्नुहोस् न, किताब 5000 भन्दा बढी किताब त पुण्य गौतमले पढ्या देखियो। किताब फेरि के तपाईँ र हामीले नेपाली हेर्ने सरक्क यहाँ हो र? त्यो होइन, फरक किताब, त्यस्ता किताब बुक पढ्ने व्यक्ति विरलै होलान् पुण्य गौतम जस्ता व्यक्ति। मैले साँच्चीकै अचम्म ठानेको छु र मैले केही दिन अगाडि, केही समय अगाडि तपाईँले ठुलो नाम पनि कमाउनुहुन्छ है, केही पद प्रमोसन हुन्छ है पनि भनेको छु। हेरौँ के हुन्छ कुन्नी। उहाँले एउटा किताब पनि निकाल्दै हुनुहुँदो रहेछ, सुने भर्खर सुन्दा थाहा हुन्छ, सबै त उहाँले सेयर गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि पुण्य गौतम दाई जस्तै धेरै व्यक्तिहरूले पढ्ने अध्ययन गरौँ। कसैले पढेका मान्छेले मनपरी बोलेर हिँड्दैनन्, कहिलेकाहीँ बोल्दा मिस्टेक हुन्छ होला, गलत मान्छेसँग हाम्रो सङ्गत हुन्छ होला, हामी आध्यात्मिक मान्छे पऱ्यौँ, हामी सामाजिक मान्छे पऱ्यौँ, बोल्दै जाँदा गलत हुन्छ, कोही दुधले नुहाएको हुँदैन, कुरो बुझ्नु पनि। कुनै पनि भगवानका पालामा पनि 10वटा 15वटा 5वटा 7वटा स्वास्नी श्रीमती ल्याएको थियो भनेको सुनियो। त्यसै कारणले गर्दा हामी त भगवान त होइनौँ, हामीलाई एउटा दैवी शक्ति न प्राप्त भएको, दैवी शक्ति भयो भन्दैमा यो जान पनि त सक्छ, यो कहाँ कहाँ भर छ र? यस्तो विकृति र विसङ्गति छ, तनाव टेन्सन दिने मान्छेहरूको भिड छ, त्यस कारणले टेन्सन दिनु हुँदैन भन्ने कुरा पनि थाहा छ, तर बारम्बार जानी जानी टेन्सन दिने मान्छेहरू भिड हुन्छ, यहाँ म देखिरहेको छु। त्यस कारणले गर्दाखेरि यस्ता समयहरू आए कि जब अरूलाई तनाव दिने समय आए। अहिले फेरि यस्तो समय छ डरलाग्दो हजुर, साना पढे लेखेका अलि बढेका केटाकेटीलाई ए नानी हो धर्म गर न, यसरी पढ न किताब भन्यो भने आँखाभरि आँसु हुन्छ। त्यो पढ्नको लागि आइडिया दिने पुण्य गौतमले हेर्दै हुनुहुन्छ होला, यहाँ कमेन्ट कता देख्दै थिएँ, उहाँले सल्लाह दिनु पर्यो अहिलेका युवा युवतीहरूलाई पढ्ने कसरी पढ्ने, कुन समयमा पढ्ने भनेर पुण्य गौतमसँग सुन्नु पर्यो र उहाँले केही यसैमा कमेन्ट पनि लेखिदिनु होला है प्लिज। यहाँ अहिले फेसबुक, टिकटक अनि बोयफ्रेन्ड गर्लफ्रेन्ड यसमा बिजी भएर समय लस्ट बनेको छ अहिलेका केटाकेटीहरूको। यो फेसबुक पनि बन्द भइदिए हुन्थ्यो भनेको हो, तर कारणवश बन्द हुँदैन होला सायद, बिगबिगी र विकृति नै बढ्यो भने हुनसक्छ।
कुरो बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि मैले यो देखेको कुरा, म सामाजिक मान्छे हो, कुनै बेला मैले पत्रकारिता पनि अध्ययन गरेकी थिएँ, त्यस कारणले बोल्न त म बोलेरै खाने मान्छे हो। एकजनाले भन्नुभयो, ओम प्रकाश शर्मा भाषण नगर्नु न माताजी, नेताको काम हो। मेरो भाषण होइन, यो भाषण होइन, मेरो प्रवचन हो। अङ्कल तपाईँ यसो हेर्दा बुवा जस्तो हुनुहुन्छ, प्रवचन सुन्नुहोस्, सुनेर धेरै कुरा बुझ्नुहोस्, मनन गर्नुहोस्, फलो गर्नुहोस्। तपाईँलाई यहाँ आउनुहोस् आउनुहोस् भनेर विज्ञापन गरेको छैन। भाषण गरेर मैले भोलि नै रेल कुदाउँछु, घरमै माथि प्लेन हुन्छ भनेको छैन मैले। घरै पछि सरकारी जागिर दिन्छु पनि भनेको छैन मैले। म चाहिँ एउटा देशको विकास हुन चाहन्छु, विकास गराउन चाहन्छु। मैले जति सकेको छु लाखौँ मान्छे सामु म पुर्याउन चाहन्छु। मैले देखेको सल्लाह आध्यात्मिक कारणले हुन्छ कि बौद्धिक कारणले हुन्छ कि मैले देखेको कुराले म सल्लाह दिन चाहन्छु। मैले बोलेँ त अरूले नि बोल्नुहुन्छ नि। कुनै बेला 8-9 वर्ष अगाडि एक्लै एउटा केटी मान्छे म बोल्थेँ कि यो बारेमा बोल्दाखेरि, आमै यो एक्लै केटी मान्छे कसरी सक्नुभएको, डर लाग्दैन भन्नुहुन्थ्यो मलाई। के को डर हो कि होइन, के को डर भन्नु त? त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको सत्य कुरा बोल्नुलाई डर लाग्दैन। असत्यको यो समय छ, असत्य मान्छेहरूको भिडभाड छ यहाँ। त्यस कारणले गर्दा असत्य मान्छेहरू लभ खन्दामा पर्छन्, ट्रेजेडी पर्छ भन्छन्, दुई चारवटा श्रीमान बनाउँछन्, दुई चारवटा श्रीमती बनाउँछन्, मनपरी बोल्छन्, हो कि होइन भन्नुहोस् त ल। त्यस कारणले गर्दा मैले भन्न खोजेको नराम्रा मान्छेको सङ्गतले पनि कहिलेकाहीँ, तिनीहरूको कुराले पनि कहिलेकाहीँ आफ्नो जिन्दगीमा शान्ति मिल्न सक्छ। राम्रैको मात्रै सङ्गत गर्नु पनि भनेको छैन। नराम्रो भनेर लुगा नराम्रो लाउने भन्नु होला। जाँड खाने जडिया देख्यो भने आम्मै यसले जाँड खायो, त्यहाँबाट नि केही सिकिने भयो नि। जाँड खाने जाँड खान सिकिने मात्रै नभएर हौ समाजमा यसले विकृति ल्याउँदैछ, जाँड खाने देखेर त मैले जाँड खाने भन्दैछु त। चुरोट खाने देखेँ मैले, चुरोट खाने पनि नराम्रो हो, त्यहाँ ओहो चुरोट खानु हुँदैन नि, रोग ल्याउँछ, यो विचार गर्नु, त्यो मैले भन्न पाएँ नि, बोल्न पाएँ नि, हो कि होइन भन्नु त। दुईटा श्रीमती ल्याउने नराम्रो हो, त्यो पनि त मैले ओहो तिमीले गलत काम गरेछौ है, भोलि तिमी जेल जाँदैछौ, भोलि तिम्रो कानुन विपरीत तिमीले कर्म गरेको छौ, तिमीलाई सजाय भोग्दैछौ, भोलि तिम्रो बदनाम हुनेछ भन्दाखेरि ओहो हो नि माताजी। अनि कोही दिदीबहिनी आउनुहुन्छ, श्रीमान विदेश पठाएका दिदीबहिनी, दिदी तपाईँ किन बिग्रिनुहुन्छ, तपाईँका श्रीमानले विदेशबाट डलर पैसा पठाएका छन्, जे जति भए पनि तपाईँ यो पैसा अर्काका पुरुषलाई खुवाउँदै हुनुहुन्छ, के सोच्नु भएको छ तपाईँले? अरे बाबा हो त नि, तपाईँको बच्चो यति राम्रो छ, हेर्नु त यो छोराको जिन्दगी छैन भनौँ भने कठैभरि भनेर छोरालाई सुमसुमाउन लाग्छिन् ती दिदी। भनिसकेपछि त्यस्तै दिदी बिग्रिएकी हुनाले आज एउटी दिदीले कसैको हत्या गर्न पुगिन्, कसैको बाउको हत्या गर्न पुगिन्, हो कि होइन ल भन्नु त? त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको सत्यवादी मान्छेको सङ्गत गरौँ, सत्यता कुरामा मन गरौँ। मैले भनिराखेको छु तपाईँहरूलाई, धेरै मान्छेहरूको सङ्गतले कहिलेकाहीँ परिवर्तन हुन्छ है। मैले धेरैजना मान्छे देखेको छु कुलतमा लागेकाहरू पनि अहिले सत्कर्ममा लागेका, सत्ज्ञानी सद्गुणी शब्दहरू भनिराखेको सुनिराखेको छु। कसैले ज्योतिष पढ्न पर्दैन, कसैले वेद पुराण वेदान्त पढ्नु पर्दैन, अध्ययन गर्न बनारस जान पर्दैन, तर बोल्दै जाँदा पढ्दै जाँदा भन्दै जाँदा मान्छे परिवर्तन अवश्य हुन्छ। त्यस कारणले मैले नि भनेको कुरा सुन्नुपर्छ भनेको नि होइन, तर मसँग हेराउनेहरूले त सुन्नुहुन्छ नि पक्कै पनि, होइन त? हो कि होइन भन्नु त? त्यस कारणले मैले भन्न खोजेको यो कुरो के बुझ्नु पर्यो भने, रमेश बेलबासे, ए भाइ उल्टो सुन्नुभयो होला, र दारू खानेको सङ्ग भनेको त्योबाट पनि केही ज्ञान लियो, केही सिक्यो। मैले सिकेँ, जाँड खानेको सङ्गत गर्न भएन भन्ने थाहा पाएँ, जाँड खाने छिटै मर्ने रहेछ थाहा पाएँ, जाँड खानेका घरमा धर्म रहेन रहेछ थाहा पाएँ, त्यहाँबाट धेरै कुरा ज्ञान लिइन्छ भन्न खोजेको है। प्लिज मलाई यस्तो कुरा नलेख्नुहोस्, म यस्ताको विरोधी हुँ। जाँड खानेको सङ्गत गर, ए गर सुत बस रमाइलो गर भनेको छैन मैले है, लभ गर पनि भनेको छैन कसैलाई पनि, एदेखि जेडसम्मको मान्छेलाई, र जो पनि मान्छे आवश्यक पर्छन् भन्न खोजेको हो। र धेरैजना मेरो भक्त नबन्नेहरूले पनि भक्त बनेर आउनुभएको छ, हुने मान्छे मात्रै होइन नहुने मान्छेहरू पनि आउनुभएको छ। अहिले आएर बिचमा धेरै मान्छेलाई चित्त बुझेको पनि होला। देशको अवस्था हेर्दैछु म, राम्रा राम्रा नेताहरू पछाडि परेका छन्, त्यस्तै त्यस्तै नेताहरू अगाडि छन्, कर्म काम केही पनि छैन, भ्रष्टाचार र लोनमा देश छ, ऋणमा देश छ, जनताहरू मर्नु मरेका छन्, रुनु रोएका छन्, गरिबी पूर्ण रूपमा बढ्दो अवस्थामा छ भने गरिब दुखीहरूको क्वाँ क्वाँ रुँदै खान नपाउने अवस्था, भोकमरीको अवस्था आउँदैन भन्न म सक्दिनँ। त्यस कारणले गर्दा विश्वमै भोकमरीको समस्या आउँछ, विश्व सङ्कटमा आउँछ, विश्व राजनैतिक सङ्कटको समय हो यो। 2020 त डेन्जर समय हो। अझै हेरौँ, अझै 2-4 वर्ष समस्या गाह्रो पर्छ। तर यो जैविक हतियार हो भनेर सुरुदेखि एक्लै म भन्दैछु र विभिन्न पुलिसहरू, प्रशासनको व्यक्तिहरूलाई पनि मैले फोनबाट पनि सुनाएको थिएँ। उहाँहरूले अहिले बाहिर चाहिँ मिडियामा नबोल्नु भन्नुभएको थियो। मैले चाहिँ बोलेँ पनि, सायद यसैमा बोलेँ र केही अन्तर्वार्तामा पनि बोलेँ होला। सदैव अन्तर्वार्ता दिइराख्ने मेरो टाइम पनि हुँदैन। म एउटा केटी मान्छे, कहिले शारीरिक समस्या हुन्छ, बिरामी हुन्छ, कहिले के हुन्छ, इन्टरभ्यू दिन त्यति इच्छा र रहर पनि हुँदैन। कसैलाई विश्वास लागेमा आउनुहुन्छ ठिकै छ, नजिकै भयो भने मर्न खोज्दा ठिकै छ भन्ने हो, नभए रहर र बाध्यता पनि छ मलाई, होइन, रहर छैन, बाध्यता छ। त्यस कारणले पढाइ सबैभन्दा ठुलो कुरो हो। म अहिले अध्ययन गर्दैछु, पढाइभन्दा ठुलो कुरा अरू केही पनि होइन। र हामी जति पनि गर्दैछौँ, काम कर्म गर्दैछौँ, सांस्कारिक पढ्न पर्यो। हामीहरू कस्तो शिक्षा गर्दैछौँ भने जेमा पनि इङ्ग्लिस हेर्नु है, जेमा पनि अङ्ग्रेजी, अङ्ग्रेजी हेर्नुहोस् है। एउटा सब्जेक्ट अङ्ग्रेजी भए पुगेन र नेपाली पढ्न पर्यो, सामाजिक पढ्नु पर्यो, भौगोलिक शिक्षा पढ्नु पर्यो, सांस्कृतिक शिक्षा पढ्नु पर्यो, ज्ञानवर्धक शिक्षा पढ्न पर्यो। खोइ त तपाईँहरूलाई खालि इङ्ग्लिस, अमेरिका र लन्डन क्यानाडाको त्यो इङ्ग्लिस हामीलाई किन चाहियो भनेको? कहिलेकाहीँ जाँदा चाहिएला। के सबै विदेश जाएर बस्ने हो त अब? के हामी विदेशी हुने हो त अब? हाम्रा गरिबका दिदीबहिनीले सरकारी स्कुल पढ्दा भयो, मैले पनि सरकारी स्कुल पढेकी हुँ। स्कुल पढ्दाखेरि प्राइभेट कलेज पढेँ, त्यतिखेर सरकारी काठमाडौँ आउनु पर्थ्यो, त्यहाँ पनि थियो समस्या भयो एडमिसन यताउति गर्नलाई। त्यस कारणले तपाईँले अब इङ्ग्लिस जे पनि इङ्ग्लिस, 58 हो नानी, 58 भनौँ भने 58 के हो, 58 आएन मम्मी के हो भन्छन् तिनीहरूले, 58 बाबु भनेर उनीहरूलाई बच्चालाई सिकाउनु परेको छ। ल हेर्नु त आज, अनि उनीहरूले किन बुझ्दैनन् यो? हाम्रो सरकारी स्कुलमा पढाइ हुनुपर्छ। सरकारी पढेको भनेको मान्यता कस्तो हुन्छ? संस्कृत पढाइ हुनुपर्छ। माओवादीहरूको पालामा माओवादीले किताब हाम्रै आँखा अगाडि जलाएको कुरा याद छ। मेरो स्कुल पछाडिपट्टि किताब पुरै जले, त्यसपछि सबै मान्छेको मन जलेको छ। त्यो संस्कृत अध्ययन 8औं कक्षासम्म पढ्न पाएको भए पनि के अहिले बनारस जान पर्थ्यो? के अहिले यो त्यही जलेर आज संस्कारको कमी छ, त्यही जलेर आज धर्म संस्कारहरू बिर्सिँदै जानुभएको छ सम्पूर्णले। अनि तपाईँका छोराछोरीलाई इङ्ग्लिस मिडियम भन्नुहुन्छ, इङ्ग्लिस मिडियम कलेज त्यो मात्रै भएन, विदेशमा पढाउने भन्नुहुन्छ। अनि विदेशमा पढाएर के पाउनुहुन्छ? खर्च कति खर्च गर्नुहुन्छ हिसाब गर्नु त। सरकारी स्कुल पढाउँदा के हुन्छ? तपाईँले सरकारी पढेर पढाउनु भएको होइन, तपाईँका विद्यार्थी, तपाईँका छोराछोरी अमेरिका र लन्डन पढाउनुहुन्छ, अनि अरूका बच्चा चाहिँ त्यसरी जहाँ पाए त्यहीँ जे पाए त्यहीँ पढेर त हुँदैन नि। त्यस कारणले संस्कार र सिस्टमको कमी भएन यहाँ, र सिस्टम पनि भएन, संस्कार पनि भएन। छोराछोरीलाई इङ्ग्लिस मिडियम, अनि भगवान् गणेश रे, ए वाहियात हुन्छ, गणेश देखेकै छैन भन्छन्। शिव अरे के हो शिव भनेको? ल हेर्नु त अब, ए नानी हो भनौँ, बोल्नै नै सकिनँ म अमेरिकामा एउटा बाबुसँग, हेर्नु। अनि त्यो बाबुका बच्चा कस्ता होलान्, त्यो बाबुले कस्तो संस्कार सिकेको रहेछ त भन्नु त। आज अमेरिका जस्तो देशमा संस्कृत पढाइ हुन्छ हौ हजुर? ल हेर्नु त, जर्मनमा गएँ म, जर्मनमा पनि संस्कृत पढाइ हुँदो रहेछ, बेल्जियममा हुन्छ, युरोप फिनल्यान्ड गएँ, बेल्जियम गएँ, त्यहाँ सबै संस्कृत पढ्दै हुनुहुन्छ। यताका त्यहाँ जाने, यहीँ विश्व संस्कृत विश्वविद्यालयका गुरुहरूले पनि हेर्दै हुनुहुन्छ, यहाँ सबैजना हुनुहुन्छ। तपाईँहरूले हेरिराख्नु भएको छ, हेर्नु त, के यो विज्ञापन त होइन नि? धर्म गर हिन्दू नै राम्रो जय होस् त भनेको छैन नि, संस्कार सिकिन्छ नि, हो कि होइन भन्नु त? किन जानु पर्यो परदेशमा पढ्नलाई? किन आफ्नै देशमा लाख रुपियाँ पनि खर्च हुँदैन? 50-60 हजार पनि खर्च नहोला, 1000 रुपियाँ रहेछ एडमिसन है संस्कृत विद्यालयमा। ल हेर्नु त, अनि तपाईँहरूले के सोच्नु भएको छ? त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के छ भने सृष्टि महत पोखरेलले माताजी यो कोरोनासँग नडराउनु न प्लिज, केही हुँदैन के। तपाईँले बरु चाहियो औषधि भने प्राइभेट म्यासेज गर्नु त, म तपाईँको घरैमा छ के, तपाईँको किचनमा छ के, तपाईँको बट्टामा राख्नु भएको छ, तपाईँले 4-5वटा बट्टामा राख्नु भएको छ डब्बामा, त्यही हो औषधि। तपाईँ औषधि खाएर म धन्नै मरेँ, मैले हिजो अस्ति भनिनँ, पोइजन रहेछ औषधि। हामी त अध्यात्म मान्छे हौँ, अध्यात्मले अध्यात्म कुरा गर्नुपर्ने रहेछ के, बुझ्नु, जडीबुटी प्रयोग गर्नुपर्छ, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि हाम्रो लागि चिया पनि खराब हो, दुध दही पनि त्यसमा पनि खराबी आउँछ। गाई बिरामी रहेछ भने त्यही दुध खाँदा हामी बिरामी हुन्नौँ त? भैँसी बिरामी रहेछ भने त्यसको रोग रहेछ भने हामीलाई रोग सरेन? के सोच्नु भएको छ तपाईँले ल भन्नु त? त्यही त अब नैतिक शिक्षा हराएको छ यहाँनिर, सबै कुरा छैन के यहाँनिर। यहाँ इङ्ग्लिस भए पुग्यो, ए माताजी इङ्ग्लिस बोल्नुहुन्छ कि के गर्नुहुन्छ भन्नुहुन्छ धेरैजनाले। अह म इङ्ग्लिस बोल्दिनँ। ए ओके, अनि अहिलेको जमानामा पनि भन्नुहुन्छ। अहिलेको जमानामा कस्तो इङ्ग्लिस, म त नेपाली हो, म त नेपाली बोल्छु। मुख सुको हजुर, के गर्नु। त्यस कारणले मैले भन्न खोजेको नेपाली भनेको नेपाली हो के। दिन 2-3 घन्टादेखि पढ्दैछु, त्यस कारणले गर्दाखेरि पानी पिउन बिर्सेछु, हतार हतार आइहालेँ। र मैले भन्न खोजेको नेपाली संस्कार, नैतिक शिक्षा, भौगोलिक शिक्षा होइन, यो सांस्कृतिक शिक्षा, यो भूगोलका विषयमा खै आउँछ हामीलाई? आउँदैन। यहाँका प्रधानमन्त्रीको नाम आउँछ, अरू अरू केही केहीको आउला, अरूको आउँछ? मन्त्रीको नाम भन्न सकिन्छ? मै सक्दिनँ, कहाँ हजुरहरूले सक्नुहोला बिचरा। राम्रो काम गर्नुभएको भए पो ल है उहाँले यस्तो राम्रो काम गर्नुभयो, उहाँ पृथ्वीनारायण शाह सम्झिन्छौँ नि हामी, हो कि होइन? हो कि होइन भन्नु त ल। सूर्यबहादुर थापा सम्झेँ नि मैले, होइन? हो कि होइन ल भन्नु त। धेरै कृष्ण प्रसाद भट्टराई उहाँलाई सम्झेँ मैले। किन सम्झना गरिन्छ त? राम्रो मान्छेको सम्झना जसले पनि मनमै राख्छ के। त्यस कारणले यहाँ एक दुईजना मान्छेलाई सम्झिएर देश बन्दैन। दुई चारजना हुनुहुन्छ बिचरा, उहाँहरूलाई पनि नदोषौँ। 60-70 वर्ष राजनीति गरेर बल्ल बल्ल एकपल्ट प्रधानमन्त्री हुने पनि हुनुहुन्छ, बुझ्नुभयो? कोही नहुने पनि हुनुहुन्छ। प्रधानमन्त्री नै भएर आफ्नो घरै भर्न, आफ्नो सम्पत्ति नै कमाउन राजनीति गर्ने भन्ने होइन नि त। यहाँको संस्कार हरायो, शिक्षा हरायो। खै यहाँका संस्कारहरू? विदेशको पढाइ किन पढ्ने भनेको के हामीले? अब हरेकको ठाउँमा गाउँ गाउँमा हजुरहरूले यस्तो शिक्षा दिनु पर्यो। एकजना ज्योतिषीहरूले पनि हेर्दै हुनुहुन्छ अमेरिकाबाट, पण्डितले, राजेन्द्र खनाल, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हरेक ठाउँमा तपाईँ गरिबका छोराछोरी जे पढे धनीकाले पनि त्यही पढ्नुपर्छ। आज यहाँ चाहिँ धनीले चाहिँ हाहुई गर्ने, अमेरिका र लन्डन पुग्ने, गरिब चाहिँ के बिचरा 4 घन्टाको बाटो धाएर चाहिँ पढ्नुपर्ने। नेपाली शिक्षा त पनि क पनि पढ्न नआउनेलाई पास गर्दै लाने, यस्तो चलन यस्तो प्रथाले हुन्छ ल भन्नु त। तपाईँहरूले सबैले सरकारी स्कुल पढ्ने, फेरि प्राइभेट स्कुल खोल्नेहरू पनि हेर्दै हुनुहुँदो रहेछ है, मलाई नरिसाउनु चाहिँ प्लिज। पहिला राजाको पालामा प्राइभेट स्कुल थाहा थिएन हौ हजुर, अहिले त पैसा असुल्ने मेलो। हेर्नु त, 1-2 कक्षा पढ्दाखेरि तपाईँको 5 लाख खर्च हुँदो रहेछ 2 कक्षा पढ्न खोज्दाखेरि। ल हेर्नु। गोविन्द बहादुर थापा क्षेत्रीय भाइ, तपाईँले सिकाउनु पर्दैन, नेता बन्न खोजेको हो भन्नुभयो। म नेता होइन, म माता हो ल, एकलखे नलाउँ है मलाई। म माता बोल्ने नै रहेछन् लास्टमा ता आएका मान्छेहरू। मेरो त कामै बोल्ने हो, नेताको त 1 घन्टा आधी घन्टा 5 मिनट होला प्रवचन, मेरो होइन, मेरो सदैव म बोल्नुपर्छ। नेता बन्न किन खोज्नु, मलाई किन नेता चाहियो? मलाई यही पद ठिक छ, यही कुरो मेरो ठिक छ। संस्कार सिकाउन पाएको छु, नैतिक ज्ञान, शैक्षिक सामाजिक कुराहरू, सांस्कृतिक कुराहरू, धार्मिक कुराहरू, समाजका विकृति विसङ्गतिका बारेमा बोल्न पाएको छु, यसैमा पो मैले जय भएको छ त है। गोविन्द बहादुर थापा छेत्री, नेता बन्नु छैन, गाली खानु छैन है मलाई। चिना हेराउनेले त छ भनेको छ नेता बन्ने, तर यस्तो नेता बनेर काम छैन हजुर। यो नेता बनेपछि त्यही हो के काम, गर्दिनँ गर्दिनँ हुँदैन भन्यो, ए हुन्छ है कमिसन तपाईँलाई यति दिन्छु अनि हुन्छ नि है, त्यही हो के चलन प्रथा। कसैले खाँदैन भनेर विश्वास नगर्नुहोस्। बरु म मेरो काममा म विशब्द छु, मैले तपाईँलाई फ्रीमा काम गरिदिएको छु, फ्री सेवा दिएको छु। एकजना पण्डितले भन्दै हुनुहुन्थ्यो, माताजी मर्ने गरी फ्रीमा नबोलिदिनुहोस् के, तपाईँको पनि टाइम लिनुहोस्। तपाईँ उहाँको नाम अहिले म सेयर गर्दिनँ, उहाँले पनि हेर्दै हुनुहुन्छ। यो के छ भन्दाखेरि पानी पिउन पानी नजिकै छैन, सरी। अब म तपाईँहरूसँग बोल्छु, पानी नभए पनि मलाई हावा पनि भएन, ढोका पुरै बन्द भइरहेछ, गाह्रो भएको होला, त्यही भएर मैले अलिकति अब यो बाहिरको साउन्डहरू आउँछ भनेर पनि हो। मैले भन्न खोजेको के छ भन्दाखेरि म तपाईँहरूसँग यत्तिकै बोल्न पाउँदा खुसी छु। 15, 20, 30 जनाको हेरेँ भने पुगिहाल्यो अहिले होइन। मैले अब यो सेवा गरेको हो, तपाईँहरू डिप्रेस तनावमा जानुभएको छ, रुनुहुन्छ बिचरा, एउटा समस्या लिएर पनि कति घन्टौँदेखि आउनुहुन्छ, विदेशदेखि मेरो यस्तो भयो नि भन्दै रुनुहुन्छ, दुःख लाग्छ नि हेर्नु त, सँगै रुनुपर्छ मलाई। मान्छेले देख्दा माता भनेको छ, ए हेराउने भनेको छ, ज्योतिषी अरे ज्योतिष अरे भनेको छ, कम्ती गाह्रो छ। तपाईँहरूलाई हेर्न सजिलो, चिना हेर्न सजिलो छ बरु। मैले चिना पनि हेर्थेँ तर त्यति अब नमिलेको हुनाले गाह्रो छ के, मैले भनेँ नि तपाईँलाई। र यसमा पनि राम्रा मान्छे आउँदैनन्, अहिले यो कलियुग हो, राम्रा हाम्रा हुँदैनन्। मैले भनिसकेँ कुलमान घिसिङकै बारेमा हिजो अन्तर्वार्ता दिँदाखेरि मैले राम्रा हाम्रा हुँदैनन् भनेको थिएँ। आज राम्रा मान्छे कुलमान घिसिङ, उहाँलाई सम्झिन पुगियो। हेर्नुहोस् त, नेपालको हिरो हो नि, होइन भन्नु त? तपाईँहरूले के भन्नुहुन्छ? खै लाइक गर्नुभएको? उहाँ मन्त्री हुनपर्छ जस्तो लाग्छ मलाई। हेर्दै जाउँ पछि के हुन्छ समयले। आज त्यति पद गयो भन्दैमा नआत्तिनुहोस्, राम्रो मान्छेलाई एक दिन न एक दिन समयले अवश्य दिन्छ र सत्यको विजय हुन्छ।
र हेरिदिनु भयो, लाइक सेयर पनि गरिदिनु होला, सेयर गरिदिनु होला र एड पनि गरिदिनु होला। एड गर्न मिलेन नि ला, लौ न के गर्ने भन्नु होला, फेरि किन मिल्दैन, फलो गर्नु न, फलो गर्ने र एड गर्ने उस्तै हो के कुरो, बुझ्नुभयो नि। त्यसैले यहाँनिर हाम्रो धर्मले सबैलाई समान भनेको छ, यो ऊ भनेको छैन, यो जात ऊ जात भनेको छैन। बिल्कुल तपाईँहरू गलत बाटोमा नजानु, सत्यवादी सच्चा सोचमा अगाडि बढ्नु, सत्य सोचले तपाईँ हाम्रो भलाइ गर्नेछ भन्दै अब म तपाईँहरूका भटाभट म्यासेजतिर लाग्दैछु। म्यासेज धेरै आएका छन्। वीरेन्द्र बन्जाराले पनि माताज्यू नमस्कार, मेरो चाहिँ कमजोरी राशि चाहिँ वृष राशि हो भनेर भन्नुभएको छ। ओके, तपाईँले मलाई फोटो पठाइदिनु होला राशिभन्दा पनि। सुजता अधिकारीले नमस्कार माताजी, खुसी लाग्यो हजुरले, म हेटौँडाबाट सुजता अधिकारी हो, मेरो हस्बेन्डको जब कहिले राम्रो होला भन्नुभएको छ। र तपाईँको हस्बेन्डको जब साह्रै राम्रो छ त, योग एकदमै बलियो छ, तर एकै ठाउँ दिगो चाहिँ हुँदैन, एकदम राजयोग परेको ग्रह छ, यात्रा गर्दा अलि विचार पुर्याउनु पर्ने हुन्छ र चिसोबाट पनि बच्नुहोला। भविष्य समग्र बहुत राम्रो छ। कृष्णा थापाले पनि माताजी धेरै कुरा गर्नु थियो माताजी भन्नुभएको छ र आपद परेको बेला सम्झी है हजुरलाई भन्नुभएको छ, मिल्छ कि मिल्दैन भन्नुभएको छ। ओके, मलाई म्यासेज गर्नुहोला। मनिता गौतमले पनि नमस्कार माताजी, म पर्खिरहेको छु भन्नुभएको छ मनिता गौतमले अमेरिकाबाट। अनि दर्शन है मेरो माथिको यो एसएमएसको बारेमा भनिदिनु न है भनेर भन्नुभएको छ। धन्यवाद छ। यो फोटो माताजीको, ओके तपाईँको आमाको फोटो हो। ओके, उहाँले स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ, स्वास्थ्यलाई ख्याल गर्नुहोला, अरू ठिक छ, खानपानलाई सुधार्न पर्ने हुन्छ। अनि मकर खड्काले पनि नमस्कार माताजी, दर्शन है प्रणाम भन्नुभएको छ र कोटी कोटी नमन छ पनि भन्नुभएको छ। मकर खड्का उहाँले पनि फोटो हामी दुईजनालाई पनि आशीर्वाद दिनुहोला है भन्नुभएको छ। तपाईँको बच्चालाई चाहिँ अलि ध्यान दिनुहोला, हुर्काउन अलिक के कसो गाह्रो हुन्छ, पारिवारिक ठिक छ, राम्रै देखिन्छ, तपाईँको जिन्दगी पनि सुखमय नै बित्नेछ। मेनुका अधिकारीले मेरो बुढोको भनिदिनु न भन्नुभएको छ। मैले तपाईँ ओके अर्को पनि नाम रहेछ, सरी। मेनुका अधिकारीले फोटो पठाउनु भएको छ। तपाईँको श्रीमानले पनि खानपान सात्विक भोजन गर्नुपर्ने हुन्छ भनिदिनु होला, माङ्गलिक ग्रह देखिन्छ, अलिकति ख्याल गरेर हिँड्न पर्ने हुन्छ, इष्ट मित्रबाट पनि बच्नुहोला। इन्द्र गिरीले पनि माताजी नमस्कार, आरामै हुनुहुन्छ भन्नुभएको छ, आरामै छु नमस्कार। अनि नवराज थापा नबुले पनि माताजी मेरो फोटो माथि छ, हेरेर ग्रह दशा भनिदिनु न है भन्नुभएको छ। नवराज थापा नबुले पनि, नवराज थापाले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्दै हुनुहुन्छ या हेर्दै हुनुहुन्छ भने हेर्नुहोला। तपाईँको पनि राजनीति, समाजसेवा, सामाजिक कार्यमा पछि गएर मन जानेछ। भविष्य ठिकै छ, खासै धेरै उत्तम पनि होइन, ठिकै देखिन्छ, सात्विक भोजन गर्नुहोला। धन्यवाद छ। मन्जु पोखरेलले नमस्कार माताजी, तनावले सोच्दा सोच्दै डिप्रेसन हुन लागे मैले यो पीडा, ओके मलाई नराम्रो भएको थियो, अहिले माफी माग्छु, माग्नु भन्छ, नबोल्ने हो कि भनेर डर लाग्छ माताजी, म धेरै दिनदेखिको तनावमा छु माताजी, हेरिदिनु न भन्नुभएको छ मन्जु पोखरेल। ओके ठिकै छ, नबोल्दा राम्रो हुन्छ, धन्यवाद है त। धन्यवाद बहिनी मन्जु पोखरेल। सरिता पौडेल सुवेदीले लाइभ हेर्दैछु माताजी भनिदिनुहोस् न है भन्नुभएको छ सरिता पौडेलले। उहाँ सरिता पौडेल सुवेदीले कहाँबाट हुनुहुन्छ म्यासेज पनि गरिदिनु होला। र नयाराज नेपालले पनि हेर्दै हुनुहुन्छ, नमस्कार दाई, रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटाबाट हेर्दै हुनुहुन्छ, धन्यवाद। अनि हजुरलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। सरिता पौडेल सुवेदीले म्यासेज पठाउनु भयो, दर्शन मैले हजुरलाई युट्युब र फेसबुकमा हेरिरहन्छु, एकदम पोजिटिभ भाइब आउँछ माताजी, हजुरलाई सुन्दा पनि माताजी मेरो पनि हेरिदिनुहोस् न है भन्नुभएको छ। सरिता पौडेलले हेर्दै हुनुहुन्छ भने यो म्यासेज पनि सुन्नुहोला। तपाईँको भविष्य राम्रै देखिन्छ, परिवारका सदस्यबाट चाहिँ स्याङ्जाबाट भन्नुभएको छ, धन्यवाद। परिवारका सदस्यबाट अलिकति जोगिनु पर्ने आउँछ, अलि टाढा टाढा रहेर काम कर्म गर्नुहोला। यो बच्चालाई चाहिँ हुर्काउन अलिक गाह्रो गाह्रो पर्छ, ध्यान दिनुहोला। आशिष तामाङले पनि नमस्कार माताजी, मेरो कतातिर जब होला माताजी, जब गर्नु भनेको भन्नुभएको छ, मेरो साथीको भन्नुभएको छ। यो तामाङ आशिषले आफ्नो साथीको फोटो पठाउनु भएको छ। यो बहिनीलाई मङ्गलबारको व्रत बस्नुपर्ने हुन्छ, इष्टदेवता गणेश मान्नुहोला, अलि रिसा कडा ग्रह देखिन्छ, यसरी हातको सबै रेखा पठाउनु पर्दैन मलाई। र बहिनीको भन्नुभएको रहेछ, तपाईँको बहिनीको ठिकै छ, मैले अस्ति पनि भनिसकेँ। तपाईँले कृषितिर व्यापार गर्न के हुन्छ भन्नुभएको छ, ठिकै हुन्छ, अझ डिटेल्समा हेराएर गर्नुहोला।
विजय शर्मा सापकोटाले पनि नमस्कार माताजी भनेर भन्नुभएको छ। उहाँले पनि आफ्नो फोटो परिवारको छोराछोरी र मेरो श्रीमान भनेर के कस्तो छ भन्नुभएको छ। विजया शर्मा सापकोटाले हेर्दै हुनुहुन्छ भने तपाईँको छोरीको बहुत राम्रो देखिन्छ, अलि छिटै विवाह गर्नुपर्ने ग्रह परेको देखिन्छ, चञ्चली छ, पढाइ राम्रै छ, टेक्निकल अलि छुच्ची छुच्ची ग्रह परेको छ है, अलि थोरै कडा कडा खालको, तपाईँसँग अलि ग्रह मिल्दैन कि। छोराको ठिकै छ, छिट्टै व्रतबन्ध गर्नुहोला, बुवा आमा हेर्ने देखिन्छ। तपाईँको श्रीमानको पनि ठिकै देखिन्छ। धेरै कुरा भनिनँ है हजुर, नरिसाउनुहोस् है। जेनीले माताजी नमस्कार, हाम्रो पनि हेरिदिनुहोस् न है माताजी, अनि अलौकिक शक्तिबाट केही हुन्छ कि मेरो बाट पनि भनिदिनु न है भन्नुभएको छ। तपाईँको फोटो आएन जेनी, फेरि पठाउनु होला। सृजना कार्कीले पनि म्यासेज पठाउनु भएको छ, दर्शन माताजी मेरो बिजनेस सोचे जस्तो छैन माताजी, यसो यो घर कहिले बनाउन सकिएला, बिजनेस राम्रो हुन्छ कि हुँदैन भन्नुभएको छ। घर पनि बनाउन सक्नुहुन्छ सृजना कार्की, व्यापार पनि राम्रै हुन्छ, तर खानपान सुधार्नुपर्छ। तपाईँको श्रीमानले सात्विक भोजन गर्नुहोला, बिजनेस तपाईँको नामबाट गर्दा राम्रो, बच्चाबाट राम्रै देखिन्छ। रेशमा रञ्जितले पनि प्रधानले पनि नमस्कार माताजी भन्नुभएको छ भने एउटा फोटो पठाउनु भएको छ, यो मेरो भाइको फोटो भन्नुभएको छ। तपाईँको भाइलाई पनि देश विदेशको योग छ, कालो वस्त्र नलगाउनु होला, हिँड्दा बोल्दा खाँदा विचार पुर्याउनुपर्छ, कलाकारिता र टेक्निकल फिल्म लाइनतिर भनी राम्रो हुन्छ, अब त्यो उहाँको इच्छा हो। र काम बन्छ कि बन्दैन भन्नुभएको छ, अलि समस्या छ, कहाँ हुनुहुन्छ कुनी। प्रतीक्षा थापाले पनि माताजी मेरो पनि हेरिदिनुहोस् न है, जागिर पढाइ भन्नुभएको छ, मलाई फोटो चाहिन्छ, फोटो ल्याउनु होला। रसेल राहुलले पनि माताजी दर्शन है भन्नुभएको छ, हजुरले यही फेसबुक मार्फत भए पनि भनिदिनुहोस् न भनेर उहाँले 2019मा मेसेज पठाउनु भएको रहेछ, भर्खर हेर्दैछु। रसेल राहुलले तपाईँको पनि ग्रह राम्रै छ, पारिवारिक ठिकै हुन्छ, तपाईँको हातबाट कारोबार गर्नुहोला। तपाईँलाई सोमबार शुभबार हुन्छ, कलर हरियो र रातो रङ शुभ रङ हुन्छ। दिपा आचार्यले नमस्कार माताजी, मेरो नाम दिपा आचार्य हो माताजी, मेरो पनि हेरिदिनुहोस् न भन्नुभएको छ उहाँले पनि। र भेट्न कसरी भेट्ने होला भनेर जुन 2019मा म्यासेज पठाउनु भएको रहेछ, भर्खरै देख्दैछु। धेरै धेरै धन्यवाद छ, कहाँको आचार्य हुनुहुन्छ कुनी। र तपाईँले पनि सङ्घर्ष चाहिँ ज्यादा गर्नुपर्ने हुन्छ, तपाईँको योग सङ्घर्षशील देखिन्छ, व्यवहार कारोबार तपाईँको हातबाट गर्नुहोला। तपाईँले पनि जस चाहिँ कहिले पाउनुहुन्न, परिवारका सदस्यलाई मिलाउँदा मिलाउँदा बहुत गाह्रो हुने देखिन्छ। दिपा पराजुलीले पनि माताजी मेरो बारेमा पनि है लाइभमा आउनुभएको बेलामा भन्नुभएको छ, म अहिले नै लाइभमा छु। दिपा पराजुलीको यसो फोटो हेर्दाखेरि राम्रै देखिन्छ, परिवार माइतीलाई पनि हेर्न पर्ने र घर परिवारका सदस्यलाई पनि ध्यान दिनुपर्ने हुन्छ। रातो कलर शुभ रङ हुन्छ। बिनु यादवले नमस्कार माताजी, मेरो पहिला बच्चा बितेको हो र डिभोर्स दोस्रो बच्चा छोरो हुन्छ कि छोरी हुन्छ माताजी भन्नुभएको छ। अब यो दोष त देखिन्छ सन्तानको, तपाईँलाई बच्चो यही हुन्छ भनेर त अब टाढा हुनुहुन्छ, मलाई अझै क्लियर फोटो पठाउनु होला है, टाढाबाट गाह्रै छ नि त होइन त। रसेल राहुलले माताजी म केही बिजनेस गर्ने सोचमा छु, के गर्दा राम्रो हुन्छ भन्नुभएको छ। राहुल दिदीले हेर्दै हुनुहुन्छ भने व्यापार र बिजनेसै फाप्छ तपाईँलाई, त्यस्तो बिजनेसै नगरी बस्ने त देखिँदैन यसो हेर्दाखेरि। ठिक छ, धन्यवाद छ। व्यापार बिजनेस जागिरहरू तपाईँको लागि त उच्च ग्रह देखिन्छ। रोजी थापाले पनि माताजी नमस्कार है, मेरो पनि हेरिदिनु न भन्नुभएको छ। रोजी थापा हेर्दै हुनुहुन्छ भने तपाईँको पनि ग्रह दशा ठिकै देखिन्छ। तपाईँले अलि खानपान सात्विक भोजन गर्नुहोला, इष्टमित्रहरूबाट अलिकति ध्यान दिनुहोला, धोका पाउन सक्ने देखिन्छ। पढाइको क्षेत्रलाई पनि ख्याल गर्नुहोला। र सृजना कार्कीले पनि खानपान भन्नाले भन्नुभएको छ, माछा मासुहरू त्यस्तै नराम्रा चिजहरूबाट टाढा रहनु पर्यो। हजुर, खानपान भनेको त्यही त हो नि, सात्विक भोजन गर्नुहोला नि। र अन्जुना भनेर नाम छ, नमस्कार भन्नुभएको छ। तपाईँको नामै सहित पठाउनु होला, अलि नाम क्लियर भएन। गङ्गा थापाले पनि माताजी दर्शन भन्नुभएको छ, दर्शन छ दिदी तपाईँलाई। रोजी थापाले फेरि फोटो पठाउनु भएको छ। रोजी थापाले यो बच्चाको ठिक छ, यो बच्चाले धेरै पढ्ने योग परेको छ, एकदम ग्रह राम्रो छ, आत्तिनु पर्ने देखिँदैन। आफ्नो शिक्षा राम्रो दिनुहोला, त्यही हो सबैभन्दा ठुलो कुरो। र धेरै फोटोहरू आइरहेका छन्, एकदमै पख्नुहोस् है। अमृता धितालले पनि माताजी नमस्कार, मेरो परिवारको ग्रह दशा कस्तो छ भन्नुभएको छ अमृताले। तपाईँको पनि फोटो देखिँदैन, फोटो पठाउनु होला। पोषक घिमिरेले पनि मेरो भाग्य हेरिदिनु न भन्नुभएको छ, के होला कसो होला भन्नुभएको छ पोषक घिमिरेले। पोषक घिमिरेको पनि क्लियर फोटो अलि भएन, अलि ब्लर जस्तो फोटो आएको छ, अलि क्लियर फोटो पठाउनु होला। समीक्षा भट्टराई केसीले नमस्कार माताजी, म भक्तपुरबाट भन्नुभएको छ। अनि यो बच्चाको फोटो पठाउनु भएको छ। यो बच्चा अलिकति चोटपटक केही देखिन्छ, 12 वर्षसम्म ध्यान दिनु होला। बिनु यादवले पनि भनिदिनु पर्यो भन्नुभएको छ। ठिक छ, तपाईँको योग राम्रै देखिन्छ, तपाईँलाई छोरी जन्मियो भने राम्रो हो। हुन चाहिँ टाढा हुनुहुन्छ, एकचोटि भेटेर हेराउनु होला, यस्तो गम्भीर कुरा हो यो। इन्द्र राणाले पनि माताजी मेरो बुढाको पनि हेरिदिनु न भन्नुभएको छ। तपाईँको श्रीमानलाई पनि व्यापार व्यवसाय राम्रो हुन्छ, साथीभाइ इष्टमित्र धेरै बनाउने खालको हुनुहुन्छ, धर्मकर्ममा अलि ध्यान दिनु भनिदिनु होला, यात्रा गर्दा विचार पुर्याउनु पर्ने देखिन्छ। र धेरैजनाले फेक आइडीमा नाम बनाउनु भएको छ, प्लिज है मलाई क्लियर आफ्नो नाम पठाइदिनु भयो भने राम्रो हो। गोमा आचार्यले पनि माताजी टाइम छ भने मेरो पनि हेरिदिनु न है भनेर भन्नुभएको छ। ओके, मलाई फोटो छैन, धन्यवाद। सृष्टि महत पोखरेलले पनि माताजी प्लिज भनिदिस्यो न भनेर भन्नुभएको छ। सृष्टि महतले, सृष्टि महतको पनि मन साह्रै राम्रो छ, धर्मकर्म गरेर अगाडि बढ्नेछ, राम्रो देखिन्छ। संस्कार अलि महिनावारीहरू बार्न पर्ने हुन्छ। धन्यवाद छ तपाईँलाई। अब कतिजनाले व्रत पनि बस्नुहुन्छ, तर म व्रत बस्ने बेला शुद्ध हुने, अरू बेला चाहिँ अशुद्ध हुने, महिनामा मिन्स भयो भने मतलब नगर्ने, बिचमा ऊ भइहाले ठिकै छ भनेर हिँड्ने हुनुहुन्छ, त्यसो नगरिदिनु होला प्लिज है। संस्कारिक बन्नु होला, मान्नु होला, व्रत बसेको फलदायी हुँदैन नत्र। निसम प्याकुरेलले पनि मेरो म्यारिड लाइफ कस्तो हुन्छ, हस्बेन्डसँग कस्तो हुन्छ भन्नुभएको छ। अलिकति माङ्गलिक ग्रह परेको छ, भविष्य ठिक ठिकै मात्रै हो। एकचोटि अझै क्लियर फोटो पठाउनु होला। यो मेकअप गरेको फोटो चाहिँ नपठाइदिनु होला, किनभने मेकअप गरेको फोटोले फेरि मेकअपवालै भविष्यवाणी आयो भने गाह्रो छ। भूमिका लम्सालले पनि माताजी दर्शन मेरो पनि भनिदिनु न भन्नुभएको छ। भूमिका लम्सालले हेर्दै हुनुहुन्छ भने मलाई फोटो पठाइदिनु होला, यो फोटो बिना अलिक गाह्रै छ नि त। र धेरैजनाले आफ्नो यो कोरोनाले के कति दुःख हुन्छ भनेर भन्नुभएको छ। नडराउनु होला, केही पनि हुँदैन। एक दुईजना मरे, 5जना 10जना मरे भनेर नआत्तिनु होला। विश्वमा कति सेकेन्डमा कति हजार मान्छे मर्छन् भनेर पनि सुनेको थियो, पढेको थियो। त्यस कारणले गर्दाखेरि हरेक पटक हाम्रै नेपालमा पनि दिनमा थुप्रै मान्छे मर्छन् होला, पक्कै पनि समाचार आउँदैन। कोही रुगा लागेर मर्छन्, कोही पेट दुखेर मर्छन्, कोही लडेर मर्छन्, कोही के भएर मर्छन्, कोही मार्छन् मर्छन्, कोही सुसाइड गर्छन्। यस्ता कुराहरू नर्मलै लिन पर्ने हुन्छ। सात्विक भोजन गर्नुहोला। यो कोरोना जैविक हतियारको रूपमा मैले लिएको छु, यो कुनै उस होइन। यसलाई यो डराउनु त डराउनु नै पर्यो, फेरि यतिका मान्छे मरेका छन्। तर खानामा सात्विक भोजन गर्नुभयो भने खानाबाट पनि परिवर्तन हुनुहुन्छ, अवश्य पनि नराम्रा कुराहरू हटेर जानेछन्। र तपाईँले आफ्नो घरमा ज्वानो राख्नुभएको छ, ज्वानो प्रयोग गर्नुहुन्छ, लसुन प्रयोग गर्नुहुन्छ, तपाईँले प्याज प्रयोग गर्नुहुन्छ, अमला, हर्रो बर्रो, यी सारा चिजहरू औषधि हुन् नि होइन त। अनि म कहाँ आउने, हेराउन आउनेहरूलाई थाहा छ, कपुर लिएर आउनुहुन्छ। त्यो कपुरले नकारात्मक तत्त्वहरू, नराम्रा मान्छेहरू दूर हुन्छन्, नराम्रो मान्छेहरू आउँदैनन् भनेर त्यो कपुर प्रयोग गरिन्छ। कपुरले पनि धेरै चिजहरूलाई निको बनाउँछ। तपाईँलाई नराम्रा तत्त्वहरूले छुन आँट्यो भने कपुर यसो बाहिर बालिदिँदाखेरि शत्रु हट्छन् है, यसो गर्नु भनेर प्राय मैले धेरैजनालाई भनिराखेको हुन्छु। कपुर वरपर राख्नुभयो भने कपुरले चाहिँ यो मच्छरहरू पनि मर्ने गर्छन् कि। कपुरमा अलिकति एउटा दुईटा दाना कपुर एउटा सानो प्लेटमा तपाईँले पानीमा राखेर भिजाइदिइराख्नुभयो भने त्यहाँनिर मच्छर धुप लगाइराख्नु पर्दैन, त्यो त्यतिकै 24 घन्टा लगभग कपुरले त्यो मच्छरहरू मर्छन्। झुल लगाउन पनि परेन, ढुक्क हुनु होला। म चाहिँ झुल लगाउन मन पराउँदिनँ, त्यही भएर तपाईँहरूलाई पनि सल्लाह दिएँ। यो गर्मीमा झुल लगाएर सुत्न पनि सकिँदैन। झुल मास्क भनेपछि मरिहत्ते एकदमै गाह्रो हुन्छ मलाई, उकुस मुकुस हुन्छ र मास्कले पनि आफ्नो शरीरलाई हानि गर्छ। त्यस कारणले साह्रै राम्रो हो मास्कले, सबै रोगको उपाय हो, रोग निको पार्ने मास्क हो भनेर विश्वास नगर्नु होला, यो भ्रम हो। ऋषि ढकालले पनि नानी बाबुको हेरिदिनु न माताजी भन्नुभएको छ। ऋषि ढकालले पठाउनु भएको छ। तपाईँको बच्चाको ठिकै देखिन्छ, त्यस्तो छैन। छोराको ग्रह अलिकति चञ्चल स्वभावको देखिन्छ, अलि ध्यान दिनुहोला। छोरीलाई पनि चोटपटक समस्याहरू, चिरफारहरू हुनसक्छ, अब अलि विचार गर्नुपर्ने अवस्था आउँछ। सुरज अधिकारीले पनि माताजी मेरो दर्शन छ तपाईँलाई र व्यापार व्यवसाय कस्तो हुन्छ होला माताजी भनेर भन्नुभएको छ। व्यापार व्यवसाय गर्नुभयो भने व्यापार व्यवसाय नै राम्रो हुन्छ सुरज अधिकारी। र बसाइँ सर्ने त बसाइँ सर्ने अब कुन ठाउँमा हुनुहुन्छ अलि डिटेल्समा हेराउनु होला है। अब तपाईँलाई त लत्ता कपडा, कस्मेटिक सम्बन्धी नै त्यस्तै मोबाइल पसलहरू, कम्प्युटर, टिभी, ल्यापटपहरू यस्तो फाप्छ, होटलहरू नगर्नु होला। भूमिका लम्सालले पनि प्लिज माताजी भन्नुभएको छ। पढाइलाई ध्यान दिनु होला बहिनी, अलि पिर गर्ने जस्तो देखिन्छ, धेरै पिर नलिनु होला, भविष्य ठिकै देखिन्छ समग्रमा, त्यस्तो नराम्रो केही पनि छैन। मन्दिरा पोखरेलले पनि माताजी दर्शन है, म कलङ्कीबाट हो भन्नुभएको छ। मन्दिरा पोखरेलले उहाँको पनि आफ्नो बच्चासहितको पारिवारिक फोटो पठाउनु भएको छ। पारिवारिक घरभन्दा बाहिर बस्नुपर्छ, तपाईँका पनि कडा छन्, मङ्गलबारको व्रत बस्नुहोला। इष्टदेवता गणेश मान्नुभयो भने बहुत राम्रो हुन्छ। बच्चा एउटा कि तिनवटा तपाईँको लागि लक्की नम्बर 1 3 अङ्क शुभ अङ्क हुन्छ। शान्ता गिरीले पनि माताजी नमस्कार, लकडाउन पछि म हजुरकोमा आउँछु नि भन्नुभएको छ। अनि उहाँले मेरो बाबुको हेरिदिनु न भन्नुभएको छ। तपाईँको बच्चाको पढ्ने योग त राम्रै देखिन्छ, त्यस्तो नराम्रो त छैन, अलि साथीभाइबाट बचाउनु होला, अरू भविष्य त्यस्तो नराम्रो केही पनि छैन। ल र सेयर पनि गरिदिनु होला, खोइ कता हराउनु भयो, सेयर गर्नुहोला र कमेन्ट गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। भोलि अलि छिटो आउनेछु म, 7 बजे पछि आउनेछु, समय अलिकति ढिला हुन पुग्यो, माफ गर्नुहोला। केही एक दुईवटा कुरा भए पनि लिनुहोला, कुराभन्दा पनि गफ धेरै भयो भन्नुहुन्छ होला। अब हेर्ने मात्रै गऱ्यो भने पनि गाह्रो छ नि त, दिमागले त्यो मात्रै पनि भ्याउँदैन। पवित्रा नेउपानेले पनि माताजी मेरो नि हेरिदिनुहोस् न भन्नुभएको छ। पवित्रा नेउपानेको पनि ग्रह दशा ठिकै देखिन्छ। सोमबारको व्रत बस्नुहोला, इष्टदेवता शिव मान्नुहोला, रातो कलर शुभ कलर हुन्छ तपाईँलाई। धन्यवाद छ। र गीता शर्मा कणेलले नमस्कार माताजी, हजुर आवाज सुन्न पाउँदा साह्रै खुसी लाग्छ, आशीर्वाद दिनुहोस् है माताजी भन्नुभएको छ। धन्यवाद दिदी, तपाईँलाई पनि जति पनि हेरेर बस्नुभएको छ धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। र भर्खर नयाँ हो, मैले म्यासेज पठाएँ मेरो पालै आएन भनेर नसोचिदिनु होला, किनभने भर्खरै फिल्टर म्यासेजमा हुन्छन्, ती फिल्टर म्यासेज हेर्न बहुत गाह्रो पर्छ। र ग्रुपमा पनि सेयर गरिदिनु होला, अरू अरूले पनि हेरेर थाहा पाउनुहुनेछ, अरूलाई पनि थाहा हुनेछ। त्यस कारणले गर्दाखेरि मुख सुकेर अब धेरै चाहिँ बोल्न नसक्ने भए माफ गर्नुहोला। र इन्द्र दाहाल शिशिर कान्छाले पनि मेरो नि हेरिदिनुहोस् न भन्नुभएको छ। चस्मा लगाएको फोटोले हुँदैन भाइ, चस्मा लगाउनुभन्दा अर्कै सिम्पल फोटो पठाउनु होला। उज्जवल तिमसिनाले पनि आफ्नो फोटो पठाउनु भएको छ। उज्जवल तिमसिनाले खानपान बार्न पर्ने हुन्छ, खानपान सात्विक भोजन गर्नुहोला। पारिवारिक ठिकै छ, श्रीमतीलाई अलिक पेटको समस्याहरू आउन सक्छ, परिवारको कुरा सुनेर अगाडि बढ्नुहोला। धन्यवाद छ। पारिवारिक जीवनमा केही खटपट र सानातिना समस्याहरूले अलिक सताउन सक्छ, के हो डिटेल्समा हेराउनु होला, सबै कुरा यहाँ फेसबुकबाटै भर्न पर्नु होला है। पूजा गुरुङले नमस्कार माताजी, मैले पहिला पनि पठाएको थिएँ, हजुरले केही नै भन्नु भएन भन्नुभएको छ। कसरी भन्नु, भर्खर तपाईँको म्यासेज हेर्दैछु दिदी, हजारौँ म्यासेज आउँछन्, गाह्रो छ नि। तपाईँका पनि ग्रह दशा अति नै बिग्रेको देखिन्छ, यो फोटो हेर्दै गर्दा भेट्न आउनुहोला, भेटेर हेराउनुहोला। पूजा हुनुहुन्छ भने पूजा गुरुङ पख्नुहोस् है, पूजा गुरुङलाई धन्यवाद छ। र मैले उज्जवल तिमसिनाको भनिदिइसकेँ, उज्जवल तिमसिना हेर्दै हुनुहुन्छ भने मुना पाण्डे, भावना पाण्डेले पनि हेर्दै हुनुहुन्छ। प्लिज माताजी, म नवलपरासीबाट 4-5 दिनको राति सुत्नै सकेको छैन माताजी भनेर भन्नुभएको छ। पूर्व सिरानी लगाउने, धेरै टेन्सन नगर्ने बहिनी, कति वर्षको हुनुहुन्छ कुन्नी, र तनाव धेरै नलिने, त्यस्तो ठुलो समस्या केही पनि छैन, बहुत राम्रो छ। धेरै म्यासेजहरूले गाह्रो पर्यो, धन्यवाद। लाइभ हेर्दै हुनुहुन्छ भने सेयर गरिदिनु होला, म्यासेजहरूले चाहिँ गाह्रो परायो मलाई, पख्नुहोस् है। यो यशोदा पौडेल नेपालले पनि म्यासेज पठाउनु भएको छ, मा सविता दिदी नमस्कार भन्नुभएको छ। अनि उहाँले पनि, उहाँ चाहिँ दिदी होला सायदै, मलाई दिदी भन्नुभएछ, धन्यवाद छ। तपाईँको परिवारमा राम्रै देखिन्छ, तपाईँलाई पनि छोराछोरी बहुत लक्की देखिन्छन्, जुन मलाई फोटो पठाउनु भएको छ, बहुत राम्रो छ, योग राजयोग देखिन्छ। मुना पाण्डे घिमिरेले पनि माताजी मेरो पनि हेरिदिनुहोस् न है प्लिज, हाम्रो पनि भन्नुभएको छ। मुनाले पनि, मुनाको पनि ग्रह दशा ठिकै देखिन्छ, एकचोटि भेटेर हेराउनु होला कता हुनुहुन्छ। र धेरैजनाले भर्खर हेर्दै हुनुहुन्छ भने प्लिज सेयर पनि गरिदिनु होला। अब धेरैभन्दा धेरै बोल्न पनि सकिँदैन, गाह्रै छ। सुशीला पाठकले पनि पानी पिउनु होला माताजी भन्नुभएको छ, हामी कुर्छौँ नि है भन्नुभएको छ। धन्यवाद छ तपाईँलाई। मेरो अघिदेखि मुख सुकिरहेछ, बिर्सेछु पानी पिउनुभन्दा अगाडि लाइभमा आइहालेँ, यता पनि फेरि म्यासेजमै बिजी छु, त्यही भएर गाह्रो छ। कल्पना मगरले पनि फोटो पठाउनु भएको छ, नमस्कार माताजी भनेर 2019मा म्यासेज पठाउनु भएको रहेछ। धेरै कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट हुन सकेन भनेर पठाउनु भएको छ र मेरो पनि भनिदिनु न भन्नुभएको छ कल्पना मगरले। तपाईँलाई कालो कलर अशुभ हुन्छ, लकी नम्बर 15 हुन्छ तपाईँको लागि। भाग्य भविष्य ठिकै देखिन्छ, नराम्रो छैन। धन्यवाद छ तपाईँलाई। यो फेसबुकमा के प्रब्लम आयो फेरि, माफ गर्नुहोला। समीक्षा गुरागाईले माताजी मेरो श्रीमानको भविष्यवाणी र पारिवारिक सम्बन्ध भनिदिनुहोस् न है भन्नुभएको छ। समीक्षा गुरागाईले तपाईँको श्रीमानको पनि पढे लेखेको बौद्धिक बुद्धिजीवी नै हुनुहुन्छ, खानपान बार्नु भन्नुहोला, सात्विक भोजन गर्नुपर्छ, माछा मासुहरूबाट टाढा रहने, अलिक ग्रह कडा देखिन्छ, बोलेर हिँड्ने खालको ग्रह परेको छ, राम्रै छ, नराम्रो छैन। धन्यवाद छ। राधिका खतिवडाले पनि नमस्कार माताजी भन्नुभएको छ। उहाँले पनि आफ्नो फोटो, बच्चाको फोटो पठाउनु भएको छ। यो बच्चा पनि धेरै राम्रो छ, राजयोग छ, अलिक चोटपटक चाहिँ 8 देखि 10 वर्षसम्म अलि ध्यान दिनुहोला। धन्यवाद छ तपाईँलाई। प्रकाश नेउपानेले माताजी नमस्कार, यसो सानोतिनो बिजनेस गरौँ कि भनेर सोचेको भन्नुभएको छ। तपाईँको ग्रहमा बिजनेस पनि छ, पैसाको योग पनि छ, राम्रै देखिन्छ, धन्यवाद छ। सन्जु आचार्यले पनि माताजी मेरो परिवारको भन्नुभएको छ अनि नमस्कार है भन्नुभएको छ। बिरामी भइराख्छु भन्नुभएको छ। बिरामी त सायद धेरै ठुलो डरलाग्दो रोग त केही पनि छैन, सायद मन मात्रै बिरामी हो दिदी, नआत्तिनु होला, त्यो मनले केही पनि गर्दैन, परिवार ठिकै छ। अझै एउटा बच्चा जन्माउनु भयो भने राम्रो हुन्छ, दुईवटा बच्चा तपाईँको लागि शुभ छ। धन्यवाद छ। सबिना पाठकले पनि प्लिज माताजी प्लिज भन्नुभएको छ। म प्रतीक्षामा छु, मेरो बाबुको भविष्य कस्तो छ होला, बिहे कहिले गर्दा राम्रो हुन्छ भन्नुभएको छ। तपाईँको बच्चाको ग्रह अलिकति माङ्गलिक ग्रह छ, विवाह गर्दा धेरै नै सोच्नुपर्ने हुन्छ, डिटेल्समा हेराउनु होला। म धेरै कुरा अहिले यो लाइभबाट भन्न सकिनँ। निस्या थापाले पनि माताजी म भक्तपुरबाट हेरिदिनुहोस् न भनेर भन्नुभएको छ। निश्चय यो भाइको निश्चय थापा भाइ हेर्दै हो भने खानपान बार्नु पर्यो, कपाल काट्नु पर्यो, शुद्ध सात्विक भोजन गर्नु पर्यो, जनै लगाउनु पर्यो है भाइ। ल धन्यवाद। निसम प्याकुरेलले पनि माताजी प्लिज भनिदिनु न हाम्रो म्यारिड लाइफ के कस्तो हुन्छ भनेर भन्नुभएको छ। त्यस्तो नराम्रो त हुँदैन, ठिकै हुन्छ। अब एकचोटि भेट्नुपर्छ, भेटेर हेराउनु होला, एकैचोटि सबै कुरा भन्न मिल्दैन। भविष्य देखे जति भन्ने भए त लाग्छ नानी मलाई 10 वर्ष। इन्द्र दाहाल शिशिर कान्छाले पनि माताजी मेरो कस्तो छ हेरिदिनु न। इन्द्र दाहाल शिशिर कान्छाले हेर्दै हुनुहुन्छ भने तपाईँको पनि खानपान ठिक छैन, सात्विक भोजन गर्नु पर्यो, मुख पनि त्यति साह्रो ठिक छैन, अलि के के बोल्न मन लागिरहन्छ, अलि झनक्क रिसाउने खालको ग्रह परेको छ, अलि खानपान सात्विक गर्नुभयो भने ती रिसहरू पनि कम हुन्छन्। हरको घरमा गीता पढ्नुहोला, गीता छैन भने युट्युबमा त छ नि, दुनियाँभरि हेर्न जान्नुहुन्छ, त्यहाँ युट्युबबाट भए पनि सुनेर मनन गर्नुहोला। अनि सापकोटा सरूले पनि दर्शन माताजी यति यस्तो हेरिदिनु न है भन्नुभएको छ। ओके, मैले हेरिसकेँ हेर्न त, तपाईँको पनि मैले अस्ति पनि हेरिराखेको छु, बच्चाको राम्रो छ तपाईँको, श्रीमानको ग्रह दशा अलि नराम्रा छन् भनेकै हो मैले। पारथी मान दाहालले अस्ति पनि फोटो पठाउनु भएको छ, प्लिज यो हात हेर्दै गर्दा ब्लड सम्बन्धी समस्या आउँछ, नसाको रोग चाँडै आउँछ, अलि दशा ग्रहहरू बढी छन्, मलाई फोटो तस्बिर चाहिन्छ है प्लिज। र होम माया अधिकारी मैनालीले पनि भन्नुभएको छ माताजी दर्शन हाम्रो पनि हेरिदिनुहोस् न है भन्नुभएको छ। दम्पति कस्तो हुन्छ होला नि फ्युचरको बारेमा भन्नुभएको छ होम माया अधिकारी मैनालीले। तपाईँको पनि श्रीमान अलिक केटाकेटीपनले अलिक कुरा नबुझ्ने खालको ग्रह देखिन्छ, अलिक सात्विक भोजन गर्नुहोला तपाईँहरूले, त्यस भोजनले राम्रो हुन्छ। भविष्य समग्रमा ठिकै छ, कहाँ हो कहाँ राम्रो पनि होइन नराम्रो पनि होइन। पोसा घिमिरेले पनि मलाई म्यासेज पठाउनु भएको छ, माताजी प्लिज भन्नुभएको छ। तर उहाँको मैले अझै खानपान सुधार्ने, सात्विक भोजन गर्ने, अरू ठिक छ समग्रमा, स्वास्थ्य स्थिति ख्याल गर्ने, खानपान सुधार्ने, इष्टमित्रमा लेनदेनमा विचार पुर्याउने। दुर्गा ढुङ्गानाले माताजी श्रीमानको बारेमा भनिदिनुहोस् न है भन्नुभएको छ। दुर्गा ढुङ्गानाले पनि म यो ठिकै छ, नराम्रो त्यस्तो केही पनि छैन। बच्चाको अलिकति विचार गर्नुहोला, खानपानमा चाहिँ सबैले सात्विक गर्नुभयो भने राम्रो हुन्छ। सविता घिमिरेले पनि माताजी मैले हजुरलाई मनैदेखि एसएमएस गरेको छु माताजी भनेर भन्नुभएको छ उहाँले। र धन्यवाद छ माताजी मेरो सन्तान, ओके उहाँले आफ्नो सन्तान होला कि हुँदैन होला भन्नुभएको छ। सन्तानको योग देखिन्छ, एकचोटि भेटेर हेराउनु होला। तपाईँको पनि तपाईँ अगाडि नबढी केही पनि हुँदैन, अलिक ग्रह दशा अलि प्रब्लम देखियो। बिन्दा थापाले पनि अमेरिकाबाट हेर्दै हुनुहुन्छ, धेरै धेरै सम्झना छ तपाईँलाई। अन्नपूर्ण कता हुनुहुन्छ हजुर पनि बोल्नुपर्ने थियो, आरामै हुनुहुन्छ के कस्तो छ? अनि नानु शेरभुजा मगरले पनि हेर्दै हुनुहुन्छ स्याङ्जाबाट, बागलुङबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धेरै धेरैजनाले आफ्नो डिटेल्समा हेराउनु भयो भने बहुत राम्रो हुन्छ। अब चाहिँ किनभने धेरै पनि बोल्न सकिँदैन, गाह्रो हुन्छ। शरीरभन्दा ठुलो कुरा अरू केही पनि होइन, सबै आफूभन्दा ठुलाको कुरा पनि सुन्नुपर्छ, सानाको पनि सुन्नुपर्छ, बौलाको पनि सुन्नुपर्छ, सज्जनको पनि सुन्नुपर्छ। सबै मान्छेको कुरा सुन्दा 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 गाह्रो हुन्छ। दिनभरि 3-4 घन्टा पढेँ अनि बोलेको बोलै फोनमा, त्यस कारणले गर्दा गाह्रो भयो। म अलिक पानी नजिकै भए चाहिँ पानी पिएर हुन्थ्यो, अब फेरि उठेर कता जानु फेरि आउनु, यो डिस्टर्ब किन गर्ने। अब यतिकै मैले कुरा तपाईँलाई भनिदिइहालेँ। भगवान् सबैभन्दा ठुलो कुरा परमेश्वरै हो।
चाहिँ सम्मान गरौँ। भगवान्ले कहिले पनि गलत सानातिना गलत गरे भने पनि भगवान्ले भनेका कुराहरू आज्ञा पालन गऱ्यौँ भने हामी भगवान्भन्दा साँच्चीकै कम चाहिँ हुँदैनौँ। म यही तपाईँलाई भन्न चाहन्छु। जति पनि हेरिदिनु भयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको दिन जन्मदिन मनाउनु हुने सम्पूर्ण तमाम तमाम सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु भने बिरामीलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा सफलताको पनि मुरीमुरी शुभकामना व्यक्त गर्न चाहन्छु। कोरोनाबाट नडराउनु होला, केही पनि हुँदैन। कोरोना बढेर नआतिनु होला। दिनमा सयौँ मान्छे मर्दा त केही हर चिज सदैव मरेका छन्। चुप लाग्नु होला, नआतिनु होला। यो लकडाउनले यो घरमा भित्र बसिराख्दा शरीर अशुभ अस्वस्थ भइराखेको छ। योग मेडिटेसन गर्नुहोला। मेडिटेसन सबैभन्दा ठुलो जिन्दगीमा लाभदायक छ। म पनि त्यही गर्छु, तपाईँहरूलाई पनि त्यही सल्लाह दिएको छु। भ्याइ नभ्याइ मैले पनि गरेको छु, हजुरहरूले पनि त्यति गरिदिनु होला। केही अध्यात्म कुराहरू किताबहरू पढेर शास्त्रका कुरालाई पनि मनन गरिदिनु होला। शास्त्रभन्दा ठुलो कुरा अरू कोही पनि हुँदैन। न म ठुलो छु न तपाईँहरू ठुलो हुनुहुन्छ। शास्त्र, महाभारत, वेद, वेदान्त होइन, तपाईँको ऋग्वेद, यजुर्वेद, सामवेद यी किताबहरू अध्ययन गर्नुभयो भने पक्का पनि गलत छैनन्। श्री स्वस्थानी यी किताबहरूमा लेखिएका सारा चिजहरू पक्कै पनि गलत नियतले लेखिएका छैनन्। यो अहिलेको राजनीति, यो अहिलेको बोलचाल, यो अहिलेको खानपान, यो अहिलेको विकृति, यो विसङ्गति भन्दा त कैयौँ गुणा माथि छ, कैयौँ गुणा माथि छ। त्यसैले हाम्रो धर्म पनि कैयौँ गुणा माथि छ। त्यस कारणले हाम्रो यो व्रत, ध्यान, त्याग, तपस्या यी सबै कुरा हिन्दू धर्मभित्रै पर्छन्। त्यसैले हिन्दू धर्मभित्र गर्ने कुरालाई मनन गरिदिनुहोस्। कोही बुद्धिस्ट हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो धर्मभित्रलाई सम्मान गरिदिनुहोस्। कोही मुस्लिमले पनि हेर्दै हुनुहुन्छ, देख्दैछु मुस्लिमको मस्जिदमा जे जसरी सम्मानका साथ एकदम कृपा गरेर पूजा गर्नुहुन्छ, तपाईँहरूलाई पनि धन्यवाद छ। र कोही क्रिस्चियन पनि हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि आफ्ना गुरुलाई सम्मानका साथ साथ दिनुहोला। किनभने भगवान्लाई हामीले नराम्रो वचन नबोलौँ, सबै उस्तै हो, तर नराम्रा व्यवहार गर्ने मान्छेसँग चाहिँ बचौँ है। नराम्रो गर्ने भनेको मान्छेले हो। मान्छे भनेको ढुङ्गै जस्तो हुन्छ। कहिलेकाहीँ मान्छेको मन यस्तो ढुङ्गो जस्तो हुन्छ कि एउटा कुरो भनौँ अर्कै बुझ्ने मान्छेहरू भेटिन्छन्। यो कलियुग हो, कलियुगमा सत्य कुरा पच्दैन। राम्रा मान्छे भेटिन निकै समय कुर्नुपर्छ। यो कलियुगमा लाखौँ समय कुर्न पर्छ होला सायदै। गन्दा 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 समय परिस्थिति 8-10 वर्ष यता धेरै मान्छेहरू बिग्रिएको अवस्थामा देखेको छु मैले। पहिला त म पनि सानै थिएँ, राम्रै मान्छे भेटेको जस्तो महसुस बुझ्थेँ, राम्रो बोल्नुहुन्थ्यो, आइबक्सियोस् गइबक्सियोस्, कस्तो मिठो बोलियो हो, कस्तो राम्रो भनेर भन्थेँ। आज तिनै मान्छेहरू ओइ के छ तिम्रो हालखबर, के गर्दैछौ हो, यस्ता यस्ता कुराहरूले घरमा बोल्ने कुरा वनमा पनि बोल्न भएन, वनमा बोल्ने कुरा घरमा पनि बोल्न भएन। सबै कुरामा सिस्टमेटिक भएन, परिवर्तन भएन। जाँडको तन्त्रमा चल्यो यो मुलुक। जाँडको तन्त्र रक्सीसँग व्यस्त भए मान्छेहरू, रक्सी जाँडले तमासी जन्य चिजले मानिसहरूलाई बिगारेको छ, मासुहरूले बिगारेको छ। विभिन्न चिजको मासु खाइन्छ, बिरामी खसी होला, बिरामी बाख्रो खसी पाठो के के हो, राँगो भैँसी होइन, यो सबै बिरामी नै हुन्छन् नि होइन र? तिनीहरूको पनि त शरीर हो हाम्रो जस्तै, तिनीहरूलाई पनि दुख्छ होला, तिनीहरूका पनि बालबच्चा बच्ची छन्। त्यस कारणले तपाईँहरूको धर्मले नखा भन्दैन, पक्कै पनि तपाईँको धर्मले के भन्दैछ, तपाईँको मनको धर्मले, तपाईँको हिन्दू धर्मले होइन, तपाईँको मनको धर्मले, मनोगणन्ते धर्मले अर्काको माछा मासु खा, मार कुट पिट हत्या गर लुट भन्छ होइन त? हाम्रो धर्मले त्यो अवश्य भन्दैन। धर्म बचाऊँ, यो जात ऊ जात नभनौँ, सब समान हुन्, सबैले सम्मानका साथ हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हाम्रो मुलुक बन्छ, नत्र भने मुलुक बन्दैन। 8-10 वर्षभित्र हेर्नु, 10 वर्ष भनेको छु, धेरै पनि होइन। मुलुकमा आफ्नो यो नेपाल हो भन्न पर्ने अवस्थामा निकै कठिन आउन सक्छ। त्यसलाई बचाउने भनेको हिन्दू राष्ट्र, सनातन अधिराज्य, हिन्दू अधिराज्य र राज संस्था नै हुन्छ। तर महिलाले लिडर गर्नुपर्छ, महिला अगाडि बढ्नुपर्छ। कुरो बुझ्नुभयो? अनि को रानी हुने को राजा हुने भन्ने कुरो पनि गर्नुभएको होला। समय र परिस्थितिले बताउनेछ। यो समय अनुसार 28-30 वर्ष हेरिहालियो, राजनीतिक दलका नेताहरूले गरेको पारा देखिहालियो, 0 0 0 0 भयो। अब आगम परागम हेर्दै जानु, के कति खान पुग्छ, के कति आउँछ, सबै टोटलिङ औँलैले गन्दा पुग्छ। र 29 वर्ष राजाहरूले शासन गर्दा धेरै विकास भएका थिए, धेरै परिवर्तन भएका थिए, धेरै कुराहरू लाभदायक थिए, धेरै चिजहरूसँग हामी घुलमिल हुन पुग्थ्यौँ। त्यहाँ यहाँका जडीबुटीहरू विश्वमा जान्थे। आज विदेशी औषधि खाँदैछौँ, पोइजन हुँदैछ हामीलाई। आज विदेशी औषधिहरूले हामी मान्छे मरेका मरै छन्। अनि एउटा कोरोना भनिदिएको छ, कहिले के महामारी भनेको छ, यो त आउने सालै थियो, आयो भयो, मान्छेले ल्याए पनि आयो जैविक हतियार, बुझ्नुभयो नि कुरो। तर नडराउनुहोस्, ज्वानो लसुन नखानेहरूलाई गाह्रो पर्यो होला, प्याज हैन। यी सबै चिज, अकबरी खोर्सानी पनि औषधि नै पर्छ, लसुन पनि, जिरा, ज्वानो, यी सबै चिज औषधि हुन्। तुलसी पत्ता, आँपको बोक्रा, आँपको पात, हैन, स्याउ पनि पकाएर तपाईँले खानु भने त्यसको पनि औषधि। 7 दिनसम्म तपाईँहरूले फलफुल खानु त तपाईँको अनुहारै परिवर्तन हुन्छ, दिमाग पनि परिवर्तन हुन्छ। हेर्नु त, तपाईँलाई कहिले तपाईँको मन अशुद्ध भएको मन पनि शुद्ध र पवित्र सेतो हुन्छ। कुरो बुझ्नुभयो? हामीहरू सफा हुन दाँत सफा गर्छौँ, गोरो बनाउँछौँ, अझ अनुहारमा मेकअप गर्नेहरूलाई त झन् झलझल्ती राम्री भएर हिँड्न मन लाग्छ। त्यो राम्रोले काम छैन, हाम्रोले मात्रै काम छ। सधैँ मान्छेको बोलीले मात्रै काम छ। सधैँ र सत्यवाणी मान्छेको आवश्यकता छ यो कलियुगमा। त्यस कारणले सत्यवाणी बोलौँ, सत्यमा चलौँ, आफ्नो कर्मले सेवा गरौँ। मैले पनि सेवा गरेको छु, दर्जनौँ आश्रमहरूमा गएको छु। तपाईँहरूले पनि सकेको गर्नुहोस्। बाहिर बाहिर दिएर पठाएँ मैले, पुग्यो होला भनेर नबस्नुहोस्। यो कलीमा सबैले खान्छन्, लुट्छन्, लुट्ने समय हो, झुट बोल्ने समय हो। मैले झुट बोलेको छैन कसैलाई पनि। आउनु मन भए आउन सक्नुहुन्छ। सबै हेराएकै दिदीबहिनीले हेराउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। किन हेर्नुहुन्छ त? उहाँहरूलाई विश्वास छ। किन दर्जनौँ वर्ष। आज एकजना संस्कृत पढाउने एकदम वरिष्ठ व्यक्तिसँग मेरो कुराकानी भएको थियो। उहाँको नाम पनि म भन्न पुगी गएँ, पख्नुहोस् है, फेसबुकमा हेर्छु र नाम बिर्सिन्छ नि कहिलेकाहीँ। उहाँसँग, उहाँ लेडिज हो, सायद गेस पनि गरिसक्नुभयो होला। उहाँसँग पनि कुराकानी गरेँ म आज, साह्रै खुसी लाग्यो। हुन त मेरै दिदी हुनुहुन्छ, तर कहिलेकाहीँ दिदीबहिनी भए पनि कुराकानी वार्तालापहरू कहिलेकाहीँ राम्रोसँग हुँदैन। प्रिय बदम्बा काफ्ले हुनुहुन्छ, आचार्य हुनुहुन्छ, मेरो प्रिय दिदी हुनुहुन्छ। उहाँ संस्कृतको शास्त्री, साँच्चीकै ज्ञानी हुनुहुन्छ। उहाँले किताब पनि लेख्दै हुनुहुँदो रहेछ। उहाँसँग राम्रो र मिठो कुराकानी भयो, तितो होइन, असाध्यै मिठो कुराकानी भयो। अध्यात्म व्यक्तिसँग मिठो कुरा हुन्छ, तितो हुँदैन। त्यस कारणले गर्दा धेरै वैज्ञानिक विज्ञानका गुरुहरूभन्दा अध्यात्मका गुरुहरूसँग भने धेरैभन्दा धेरै कुरा ज्ञान लिन सकिन्छ। वैज्ञानिक गुरुहरूले यो गर ऊ गर, यो नहेर, यो काम छैन, यो धर्म काम छैन, यो हेरेर काम छैन, ए नानी ज्वरो आयो औषधि खाऊ सिटामोल, के को सिटामोल, यही तुलसी पत्ता मेरो औषधि हो। अरे बाबा हो र? ल हेर्नुहोस् त मनस्थिति। मैले डक्टरलाई जितेको छु हिजो अस्ति, हेर्नु डक्टरले मर्छ हस्पिटल बेड भर्ना, मलाई त 8-9 दिन बेड भर्ना पुरेँ म त। बेड भर्ना पछि मेरो घरै बेच्नुपर्ने अवस्था आउँथ्यो, कसले तिर्दिन्थ्यो भन्नुहोस् त? ल तिर्ने मान्छे त छैन यहाँ, आफ्नो काम मात्रै गरिदियो भन्ने छन्, हो कि होइन? आफ्नो समस्या आफैसँग छ कि कसलाई सुनाउँदै हिँड्ने? यो समस्याले झेलिएको यो समाजमा म मात्रै होइन, धेरैलाई समस्या छ। अनुहार राम्रो भएर हाँसी खुसी भएर मिठो कुरा गरेर वाउ कस्तो राम्रो भनेर नसोच्नु होला, एकैछिन राम्रो हुँदैन। यहाँ देख्दा राम्री लाग्छ तपाईँलाई, प्रत्यक्ष भेट्न आउनु अब कस्तो दुब्ली बिचरा, कति तनाव रहेछ, यस्तो फोन आउँदो रहेछ, यति धेरै गाली गर्दा रहेछन्, रातभरि सुत्न पाउनुहुन्न रहेछ, कति प्रवचन दिनुपर्ने, कतिले सोधेका, हुन त हो पनि है बिचरा माताजी नि, एकजनाले भए पो ठिकै छ भन्ने होइन, हजारौँ आउँछ बिचरा यति नै दिनुभएको हो। अरे मेरो चाहिँ रिप्लाई कसरी दिनुभएको त गुरुआमा माताजी, दिदी सविता दिदी, सरू बहिनी, मित्र भन्नुहुन्छ। अब देख्नुभयो, भन्छु म उहाँहरूसँग रुन्छु। रुने कोसँग त? लाइभमा रुँ भने कुवा कुवा रोएर तमासा मचाउने, म फिल्म हलमा खेल्ने नायिका पनि होइन, म फिल्ममा क्यारिकेचर गर्ने पनि होइन। त्यस कारणले रुने खालको रोल पनि मलाई यहाँ खेल्नु छैन। सत्यवादी कुरा गर्नलाई रुनु हुँदैन। सत्य कुरा एक दिन अवश्य सत्यवाणी भएर पुग्छ। तर जसले नराम्रो भन्नेहरू, नराम्रो सोच्नेहरू, अपशब्द बोल्नेहरू एक दिन न एक दिन ब्लक खोलेर अनब्लक खोलेर मलाई नै सम्झिँदा रहेछन्। म आज त्यो खुसीको सीमै छैन। मेरो 3-4 जनाको म्यासेज त्यस्तो आयो, ओके छ त, फोन पनि आयो, मेरो आफ्नो प्राइभेट नम्बर कताबाट पाएर हो पनि फोन पनि आयो। दिदीबहिनी दाजुभाइ, म त बडो अचम्म परेँ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको एक दिन अवश्य ती मान्छेहरू आवश्यकता पर्छन्, जुन ती मान्छेबाट ज्ञान अशुद्ध सुने तापनि ती मान्छे पनि आवश्यकता पर्छन् है। नपढेको मान्छे तपाईँलाई साथ दिन आउँछ कहिलेकाहीँ। शिक्षित ज्ञानी मान्छेले साथ दिएन भने अनपढले पनि साथ दिन्छ। धार्मिक मान्छे चाहिएन, चाहिँदैन हो वाइयात हो भन्नुहुन्छ भने एक दिन तपाईँका छोराको न्वारन गर्न पनि अवश्य त्यो बाहुन चाहिन्छ है पण्डित। तपाईँको काजक्रिया गर्न पनि बाहुन चाहिन्छ। श्राद्ध त्यहाँ पनि त बाहुन चाहियो, चाहिएन? टपरे बाहुन भन्नुहुन्छ, के देख्नु टपरामा तपाईँले 400 500 अनि त्यहाँबाट यसो डल्लर सल्लर अनि के के तपाईँहरूको ग्रह शान्ति बटुल्नलाई किन मतलब गर्नु पर्यो र ती बाहुनहरूले किन दुःख सङ्घर्ष गर्नु पर्यो? ट्याक्सी भाडा खर्च गर्दै 5000 खर्च लाग्छ होला। साँच्चै भन्ने हो भने भक्तपुरबाट पण्डित आउनु पर्यो भने, यहाँबाट उहाँ जानु पर्यो भने कति हुन्छ, त्यति त पक्कै अवश्य हो। अनि भन्नुहुन्छ 500 दिए पनि, 100 दिए पनि, 50 रुपियाँ दिए पनि टपरे हो बाहुन यस्तो गफै गर्छ अरे। कुन चाहिँ बाहुनले कहाँ गएर गफ गर्यो? नारायण पोखरेल जस्ता बाहुन पण्डित आज काहीँ जीवनमा भेट्नु भएको छैन, तिनको हत्या गरिए। ती मान्छे व्यक्ति हेर्नुहोस् त, सम्झिन्छु, यसो म हेर्छु, मैले पनि सेयर गरेको छु, भिडियो यसो राख्छु, अहिले पनि म राख्छु, एकछिनमा पख्नुहोस् होइन, सुन्नुहोला हेर्नुहोला। उहाँ हुनुहुन्न, तर उहाँका बाणीहरू भनेका सत्यवादी छन्। हुन त उहाँले जात जाति सम्बन्धी के भन्नुभयो थाहा छैन, धेरैले कमेन्ट यस्तो उस्तो भन्नुहुन्थ्यो, त्यहाँनिर मैले सेयर गरेर देखेँ। त्यस्तो त गर्नुभयो जस्तो लाग्दैन, शास्त्रमा त यो बाहुन ऊ बाहुन यो फलानु त भनेको जस्तो लाग्दैन मलाई। त्यस कारणले सत्यको पछि लागौँ, सत्य मान्छेको सङ्गत गरेर मात्रै अगाडि बढौँ है, नत्र भने फेला परिन्छ फेरि नराम्ररी अर्को उसमा डन्डा पनि खाइन्छ, हन्डर पनि खाइन्छ। कुरो बुझ्नुभयो? म पनि मान्छे हो, मबाट पनि केही सिक्नु, तपाईँ पनि मान्छे हो, मानव, तपाईँ धेरै ज्ञानी विद्वानहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूबाट पनि म सिक्छु। कुरो बुझ्नुभयो? नराम्रो कमेन्ट देख्छु म, कस्तो चित्त दुख्छ मलाई, मन दुख्छ, रातभरि निन्द्रा लाग्दैन। तर ए ओके, यो हामी पब्लिक हौँ, झटारो फलेको त्यो फलमा झटारो जसले नि हान्छन्, त्यस्तै हो। हाम्रो गाउँमा अमला देखियो, टुप्पामा अमला फलेको देखियो भने मलाई अमला मनपर्ने, ढुङ्गा हानी हानी भए पनि झटारो हानेर भए नि अमला एउटा दानो झऱ्यो भने नि ओ my God भन्दै म खान्थेँ, हेर्नु मेरो जित भयो भन्थेँ कि स्कुलबाट आउँदा अमलाको बोट थियो नजिकै होइन। त्यस कारणले गर्दाखेरि त्यो फललाई झटारो जसले नि हान्छ। नर्मल लाग्छ, 70 सालदेखि गाली गलोच कमेन्ट खाँदैछु, त्यहाँभन्दा अगाडि थिएन त्यो, अब खासै यो यस्तो थिएन नि त धेरै चिजहरू, त्यसलाई म नर्मल लिन्छु। यो नर्मललाई पनि महानर्मल लिन्छु। मैले धेरै कुरा सहँदै आएको छु, कसैले के गर्यो गाली गर्यो भन्दैमा म त्यसलाई आम्मै नि साह्रो पऱ्यो हे भगवान् भनेर म रुन्न, बरु भोक भोकै मर्छु। तपाईँहरूलाई रोएर मेरो पीडा कहानी तपाईँहरूलाई म जीवन कहानी सुनाउँदिनँ। जीवन कहानी सबैको हुन्छ, कोही पनि दुधले नुहाएको हुँदैन, कोही पनि सुकिलो हुँदैन, तर त्यसका हरभित्र मनमा पीडा र समस्याहरू भने भइरहन्छन्, तर पनि त्यो मान्छे हाँसेरै हिँड्छ, हाँसेरै खुसी हुन्छ। अब अहिले कोरोना भनेको छ, यता उठ्छु कोरोना, यता फोन आउँछ कोरोना, कहिले हट्छ कोरोना भनेको छ, मैले ल्याएको हो र मैले हटाउन सक्छु भनिदिएँ क्या मैले अस्ति त, हिजो बिहान पनि भनिदिएँ, अघि पनि भनिदिएँ, मैले ल्याएको हो त, मलाई किन सोध्नु, सरकारलाई सोध्नु, विश्वलाई सोध्नु भने मैले। खै विश्वका वैज्ञानिकहरू पनि घरि के घरि के भनिरहेछन्, अब असार साउनमा सकिन्छ भन्थे, फेरि बढ्दै जाँदा खै के 1-2 वर्ष भनेको पनि सुन्छु। विश्वास कसैको छैन क्या, जबसम्म आँखाले देखिँदैन तब कसैको विश्वास गर्नुहुन्न तपाईँहरूले पनि। तर एउटा शक्तिमाथि भने पूर्ण रूपमा अवश्य मलाई त्यो चाहिँ मनमा लागेको छ। त्यसो भन्दै गर्दा मेरो सेयर पनि गरिदिनु होला केही भक्तजन दिदीबहिनी दाजुभाइहरूको। मैले अलिकति यहाँ थोरै हेर्दाखेरि मैले अलिकति केही चिजहरू मैले ल्याएको छु, तपाईँहरूलाई अलिकति लास्टमा चाहिँ सुनाउँछु ल। कोरोना सम्बन्धीकै कुरा छ भने तपाईँको घरमा आँपको बोट छ भने आँपको पात, लिचीको होइन, तपाईँको अम्बाको पातलाई पनि बराबरी 3-3 पत्ता, 2-2 पत्ता, 5-5 पत्ता मिसाएर पानीमा, एक भाँडो पानीमा तताएर तपाईँले एक गिलास जति पिउनुभयो भने त्यसले पनि विभिन्न घाँटीदेखि लिएर छातीका समस्या, टाउको, दिमाग डिप्रेसन भएका समस्याहरू पनि हल हुन्छ, सल्भ हुन्छ भनौँ न, त्यसले हल गर्छ। त्यो लगभग 1 महिनासम्म प्रयोग गर्नुहोला। अनि ज्वानो पनि तपाईँले, मैले अस्तिदेखि भनिराखेको छु, ज्वानोलाई प्रयोग गर्नुहोला। एक हप्ता फलफुल मात्रै, एउटा एउटा फलफुल भए नि खानु होला, अरू चिज खानुभन्दा फलफुल प्रयोग गर्नु राम्रो। अहिले मैले घर घरमा वरपर माछा मासु नखा भनिरहेको हुन्छ, सुनिरहेको हुन्छु, कस्तो बास्ना आउँछ, मसलाको हो कि के को, नखाने मान्छेलाई अप्ठ्यारो त अवश्य परिहाल्छ नि, तर त्यो चिज खानुको साटो फलफुल किनेर 1 किलो फलफुल ल्याएर खानुभयो भने राम्रो। अझ फ्रिजमा राखेको केही पनि चिज नखानु होला, त्यसले असर र प्रभाव अवश्य पर्छ। त्यसले गर्दाखेरि तुलसी पत्तालाई पनि प्रयोग गर्न सक्नुहुनेछ। र अब भोलि नै मजाले कुरा गरौँ, मेरो ढाड पनि दुख्यो, अति नै मुख सुक्यो हजुर, अब चाहिँ म बिदा भएँ। हुनुहोला, सबैलाई सुख शान्ति समृद्धिको कामना गर्दै खुसी हुनुहोला। तपाईँको खुसी नै मेरो खुसी हो, हाम्रो देशको खुसी हो। नदुखी भने पटक्कै नहुनुहोला, कोरोनाबाट बिल्कुल नडराउनु होला, केही पनि होइन, ढुक्क हुनुहोला भन्दै बढे पनि राम राम नभन्नुहोला। राम राम जपे त भगवान्को हो, सीताराम जपे पनि ठिकै छ, हरे कृष्ण जपे पनि ठिकै छ, जे जपे पनि भगवान्को नाम जपे ठिकै हो। तर चिन्तै गरेर एकदम मरुला नै जस्तो गरेर चाहिँ तनाव लिनु बेकार हो भन्दै बिदा हुन्छु। यतिका समयसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, मनन गरिदिनु भयो, सेयर गरिदिनु भयो, कमेन्टहरू गरिदिनु भयो, म्यासेजहरू हजारौँ पठाइदिनु भयो, धेरै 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 नै धन्यवाद भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल, सुन्दर शान्त नेपाल सुन्दर रहोस्, यही मेरो कामना छ। जय नेपाल,